मलाई स्टेजबाट, म स्टेजमा चढ्दाखेरि नै मलाई निकाल भनेको रे क्या, एकदम तैँले सक्दिनस्, you can't do it टाइपको नै त्यो भिजन त्यो थियो क्या आँखामा कि म भिजिबलै छुइनँ, मैले अपर्च्युनिटी नै पाउँदिनँ, म I can cry sometimes, म त पुरै कसैको नजरमा आउनु नहुने जस्तो फिल गराइदिनु भएको थियो क्या मलाई। If I didn't get this right now, maybe there is a better thing for me in a future के। हजारौँसँग भेटिसकेँ होला स्ट्रेन्जर, सबैले मलाई एकैचोटि सोध्नुहुन्छ क्या के भएको भनेर। एबिसी हुन्छ, म त्यसले एकदम सीमा पर्छु अनि मलाई चाहिँ केही पनि गभर्मेन्टबाट केही पनि पाउँदिनँ खासै। गभर्मेन्टले दुइटा सिट दिएर हुन्छ त बसमा। श्रृङ्खला खतिवडालाई उहाँको कुराहरू सुनेपछि चाहिँ म चाहिँ wow.
So what was the full story? किनभने कति कुरा एडिट भएर आए जस्तो लाग्छ क्या मलाई।
किन इम्पोर्टेन्ट छ र? मेरो एडभोकेसी इम्पोर्टेन्ट हो नि त मिस नेपालको लागि त। मेरो हात छ कि छैन, त्यो मान्छे डिजेबल हो कि होइन भन्ने त्यो मेरो माइन्डमा चाहिँ हुँदैन थियो। As a जज I won't ask that.
तपाईँको बोली अलिक कामी राखेको थियो, कारण त्यही प्रश्नले हो।
यही कुराहरूले गर्दा चाहिँ कतिको ड्रिमहरू अहिले क्र्यास भइसक्यो भनेर त्यही अलिकति नराम्रो लागिरहेछ।
त्यत्रो अपलोड गरेपछि, ताली बजाएपछि फेरि राम्रै कुरा नै तपाईँले राख्नु भएको थियो कन्फिडेन्टली, तर रोशनी किन सेलेक्ट भएन?
त्यो हेरेर चाहिँ म कन्फिडेन्ट थिएँ कि म सेलेक्ट त हुन्छु जस्तो। मैले सुटकेस पनि प्याक गरिसकेको थिएँ पोखरा जान। Maybe they know who is she भनेर होइन। रचना म्यामलाई त ओजी पनि भनिन्छ नि त, एकदम थाहा हुन्छ उहाँलाई कुन केटी सी will go भनेर।
ओरिजिनल ग्याङ्स्टर है।
Yes.
PYL Podcast is supported by Fabulous, the first hip-hop showroom in Nepal. Sync Lounge, Gharko Twakka Achar. So ladies and gentlemen, presenting you model Roshni Khadka. Alright, Roshni, welcome to PYL Podcast.
Thank you so much for inviting me.
होइन, मेन कुरा चाहिँ के छ भने I approached you नि त, खासै मेरो टिकटक फिडमा आएको थियो क्या, अनि फेरि फेक एकाउन्ट पनि होला जस्तो लाग्यो।
हजुर।
अनि then इन्स्टाग्राममा गएँ, इन्स्टाग्राममा दुई दुईवटा एकाउन्ट देखेँ मैले, एउटा रोशनी छ, एउटा रोड छ होइन।
हजुर।
तर दुइटामा मेसेज गरेपछि एउटामा रिप्लाई पनि आयो, अनि you were confuse, podcast दिउँ नदिउँ होइन। अनि केही टाइम पनि लिनुभएको थियो नि त तपाईँले।
हजुर, त्यो दुईवटा अकाउन्ट चाहिँ खास एउटा चाहिँ पर्सनल लाइफ सेयर गरौँ भनेर, अनि अर्को चाहिँ मैले मोडलिङ नै स्टार्ट गरिसकेपछि ओपन गरेँ क्या। त्यसमा चाहिँ मोडलिङकै मेरो वर्क प्रोफाइल एउटा होस् भनेर। अनि त्यसपछि अबाउट यो रिक्वेस्ट चाहिँ मैले मेबी यो कन्ट्रोभर्सी पछिको 2-3 दिनपछि मात्रै हेरेँ पनि। अनि त्यही सोच्नुपर्ने टाइम थियो, एकदम क्लास भइरहेको थियो थट्सहरू। अनि त्यही भएर thank you for giving me time.
Thank you for coming. एउटा कुरा चाहिँ के हो भने मलाई चाहिँ कन्फ्युज भइरहेको थिएँ, अब मेसेज त गरेछ हामीले, आफूले दिने त्यो स्टेटमा छ कि छैन, या भनौँ आफूलाई कतिलाई त दिन मन लागेको हुँदैन नि त, त्यसमा जबरजस्ती गर्नु त मिल्दैन।
हजुर।
सो मैले त रिक्वेस्ट गरेको थिएँ, अनि फेरि आफूले टाइम लिन्छु भनेपछि चाहिँ मलाई के फिल भएको थियो भने टाइम लिन्छु भन्ने मान्छेहरूले चाहिँ म दिन्न भन्नु खोजेको हो क्या, एक्सक्युज बनाएको हुनसक्छ एउटा गुड वेमा।
ए
अनि फेरि मैले पनि त्यति फोर्स गर्न मन लागेको थिएन, तर पछि एभ्रिथिङ ह्यापन्ड, अनि मैले गर्नुपर्छ, people want know you होइन, त्यो कन्ट्रोभर्सियल साइड मात्र होइन होइन, आफ्नो त अरू साइडहरू पनि छ नि त, सबै कुराहरू बुझ्न खोजिराख्नु भएको छ जनताले।
हजुर।
So you need to come भन्दाखेरि चाहिँ you said yes.
त्यही तपाईँले त्यही भन्नुभयो कि it's not only about controversy, it's about you, people wanna know you भएपछि चाहिँ एकदम हिट गरेँ क्या। त्यसपछि चाहिँ अनि त्यही भएर मैले let me think for a days भनेको क्या। अनि अरूहरूले पनि इन्टरभ्यूको लागि त भन्नुभएको थियो, तर तपाईँको सोले पोडकास्टले चाहिँ अलिक क्याच गर्यो and then I am here.
होइन, आज त्यो controversial part will talk definitely, people wanna know. सबैको आफ्नो धारणा त राख्नुभयो नि त, जनताहरूले त एकदम सपोर्ट गर्नुभयो तपाईँलाई, अनि सबैको आफ्नो पर्सेप्सन थियो, people supported you. I think त्यसको लागि त तपाईँ थ्याङ्कफुल पनि हुनुहुन्छ होला होइन।
एकदम।
तर अर्को कन्टेक्स्ट भनेको पिपल वाना नो त्यो फेजमा चाहिँ what you thought भन्ने पनि छ नि त, होइन? त्यो विषय चाहिँ we'll talk later.
Okay.
So let's start तपाईँको जर्नी, किनभने मोडलिङ त गरिराख्नु भएको रहेछ मिस नेपालको अडिसन दिनु अगाडि पनि।
हजुर। हजुर।
सो अलिकति भन्नु मिल्छ?
मेरो पढाइ चाहिँ मोडलिङ रिलेटेड होइन पहिलो कुरो।
ए
एन्ड then bachelor सकिने बित्तिकै, ब्याचलर चाहिँ मैले इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ गरेँ हो। लास्ट इयर मेरो ब्याचलर फाइनल एक्जाम सकिने बित्तिकै मैले चाहिँ एउटा पेजेन्ट, ब्युटी पेजेन्टमै भाग लिएँ। कम्पिटिसन ट्रेनिङहरू त्यहाँ लिइसकेपछि चाहिँ I'm into runway. Runway पनि मलाई थाहा थिएन एक्चुअली हुन्छ भनेर नेपालमा। त्यो पेजेन्ट रिलेटेडहरू हेर्दा हेर्दै हेर्दा हेर्दै मैले धेरै हस्तीहरू पनि देखेँ रनवेमा हाम्रो नेपालकै। अनि त्यही भएर उहाँहरूको एकदम पावरफुल वर्क देखेर चाहिँ ओके रनवे पनि ट्राई गरौँ भनेर म अडिसनहरू दिँदै गएँ, दिँदै गरेँ, दिँदै गरेँ।
ए ओके
काउन्टलेस अडिसन दिएको छु रनवेमा। कतिवटा गरेको छु नि भन्नुपर्छ, तिनवटा जति रनवे मात्रै गरेको छु अहिलेसम्म भनौँ एक वर्षमा।
ए ओके।
Also I'm into theatres, एक्टिङमा।
अहिले चाहिँ कि पहिलादेखि?
हजुर, अहिले चाहिँ भने मतलब मैले 2019मै वर्कसप ल्याएको थिएँ ट्रेनिङ थिएटरको चाहिँ एक्चुअलीमा।
ए ओके।
हजुर, तर त्यही पहिला ब्याचलर्स सकौँ पनि भइरहेको थियो, फेरि यसमै गयो भने टाइम नहोला, यता पढाइ पनि बिग्रेला, रनवे पनि मोडलिङ पनि बिग्रेला भनेर टाइम लिएँ। अनि त्यसपछि ब्याचलर सकिने बित्तिकै मैले मेरो टिचरलाई, पहिला वर्कसप लिएको टिचरलाई चाहिँ कन्ट्याक्ट गरेर, "Ma'am, now I'm into this, I have time, let me work" भने। अनि उहाँले "Okay, come Roshni, we have a project" भन्नुभयो। Very grateful. त्यसपछि पनि धेरै अडिसनहरू दिएँ एक्टिङमा, मतलब मुभिजहरूको लागि, वेब सिरिजको लागि। हार्डवर्क त छ अडिसन्समा, किन सेलेक्ट नभए पनि त्यहाँ गएर सोअप हुनु पनि ठुलो कुरा भन्दै दिइरहेको छु भनौँ न अहिले चाहिँ।
छ। त्यो फेजमा त I think तपाईँलाई अडिसन दिउँ, सेलेक्ट तपाईँले भने सेलेक्ट होस् नहोस्, but I need to learn, gain some experience भन्ने नै भएर तपाईँले अडिसन पनि दिनुभयो, टेस्ट एन्ड ट्रायल्स पनि दिनुभयो।
हजुर। हजुर।
How hard was it त्यो फेजमा? Because अहिले पो मान्छेलाई तपाईँको बारेमा थाहा भयो नि त, त्यतिखेर त you are the one to face all the challenges, होइन?
हजुर हजुर हजुर।
के थियो?
मतलब त्यस्तो स्ट्रङ पर्सन पनि भन्दिनँ, पुरै एकदम ठुलो म एकदम स्ट्रङ छु पनि भन्दिनँ होइन। एकदम फ्यामिलीबाट हेरिडिटीबाटै आएको छ होला इमोसनल पार्ट चाहिँ। अनि त्यही भएर रिजेक्सनलाई ह्यान्डल गर्न I take lot of time एकदमै। सेलेक्सन भए पनि मतलब I kind of overthink कि किन सेलेक्ट भएँ होइन। अनि फेरि त्यो दिन अडिसनमा मैले जे जे गरेँ त्यसलाई म रिक्याप गर्छु, ओके यो पार्टले मेरो स्ट्रङ पार्ट यो थियो, उहाँले गर्नुभयो। मतलब नेगेटिभ पार्ट चाहिँ you know अब sympathy मतलब
ए that's not negative part, तर त्यो डिफ्रेन्टली एबल भएपछि या स्पेसल चाइल्ड भएपछि people look you in different way, त्यो बेग्लै पार्ट होला त्यो।
हजुर मतलब मलाई हजुर हजुर
I think त्यो नेगेटिभ पार्ट चाहिँ होइन जस्तो लाग्छ मलाई।
मतलब होइन, तर सिम्प्याथीले काम पाउनु पनि it's not a good thing लाग्छ मलाई। ओके, अनि त्यसपछि अडिसनमा रिजेक्सन पछि चाहिँ त्यही हो, म सोची पनि रहन्छु किन रिजेक्ट भएँ भनेर। अब I need to improve होइन, अर्को अडिसनमा चाहिँ I have to give my best, त्यो पार्टलाई सुधारेर ओरेर।
That's what, yeah.
अब रिजेक्सन दिँदाखेरि उहाँहरूले भन्नुहुन्न नि त यो कारणले रिजेक्ट भयो तिमी भनेर। अनि मेबी that's धेरै त्यो पार्ट गाह्रो, कुन पार्ट मैले के गरेर म रिजेक्ट भएँ भनेर सोच्न आफूलाई सोच्नुपर्छ नि त। अनि अर्को अडिसनमा फेरि जाने हो, आफ्नो बेस्ट दिने हो। I can just give my best होइन, होस् नहोस् त अब they have in their hands.
समय आउँछ भने, समय आउँछ भने कि समय आउँछ
हजुर हजुर, मेरो टाइम होइन त्यो।
भनेर बुझ्नु पऱ्यो।
हजुर, म स्टप गरेँ, that's I give my best, all the best for me भन्दै I will go on go on go on.
तपाईँलाई तपाईँको फर्स्ट, किन रिजेक्सन त लाइफमा सबैको आउँछ हेर्नुहोस् होइन,
हजुर।
तपाईँको लाइफको फर्स्ट रिजेक्सन तपाईँलाई थाहा छ जहाँ चाहिँ तपाईँले एक्सपेक्टेसन राख्नु भएको थियो, डिडन्ट मिटअप अनि रिजेक्ट हुनुभएको, त्यस्तो केही
अब यो बेला चाहिँ अब म एकदम सानो, मेरो टिनमा जाउँ कि अहिले लाइक करियरकोमा?
होइन? तपाईँको फर्स्ट जुनै भए पनि लाइक you remember यसले चाहिँ मलाई स्ट्रङ बनायो, I need to learn.
ओके, very एकदम Maybe school बेलामै प्यारेन्ट्स डेमा चाहिँ हाम्रो सेलेक्सन हुन्छ क्या, You have to look good, you have to be a best in education होइन, राम्रोसँग पढाइ गर्नुपर्ने हुन्छ, अनि स्टेज पनि राम्रोसँग तिम्रो क्यारी गर्न सक्नुपर्ने हुन्छ क्या। स्कुलमै अब त्यस्तो पोलिटिक्स छ, के गर्नु। अनि हजुर हजुर, अनि प्यारेन्ट्स डे थियो हाम्रो स्कुल चाहिँ, अब सानो स्कुल हो, अनि त्यसै धेरै प्यारेन्ट्स डे हुँदैन थियो, एकदम वान्स इन अ वाइल आउने खालको प्यारेन्ट्स डे थियो क्या।
त्यो फेजमा, त्यही फेजमा।
अनि त्यति बेला चाहिँ स्टुडेन्ट्सहरूलाई चाहिँ सेलेक्ट गरिन्छ नि त, अब डान्सको लागि भयो, ऱ्याम्प वर्कको लागि भयो होइन, बोल्ने एङ्करिङमा भयो। मलाई त सबै कुरामा एकदम इन्ट्रेस्ट लाग्थ्यो पहिल्यैदेखि, तर even if I was a good dancer, म रनवे पनि राम्रोसँग गर्थेँ भने पनि मलाई चाहिँ त्यो अब त्यो लिनु भएन क्या, उहाँहरूले मलाई लिनु नै भएन। मतलब उहाँहरूले त यस्तरी if I might misunderstand त्यो कुरा होइन, सानै पनि थिएँ, तर त्यो कुरा चाहिँ अहिले पनि हिट गर्छ कि they didn't take me, अनि मलाई पर्फर्म गर्न दिनु भएन, एकदम तैँले सक्दिनस्, you can't do it टाइपको नै त्यो भिजन त्यो थियो क्या आँखामा। अनि त्यही भएर पनि I think school फेजमा चाहिँ गट लट अफ त्यस्तो फिलिङ कुराहरू त्यति बेला ह्यान्डल गर्न पनि सक्दिनँ थिएँ, ह्यान्डल गर्न सिका पनि थिएन भनौँ होइन। फेलियर्स जस्तो धेरै आउँदा पनि कसरी ह्यान्डल गर्ने भन्ने हुन्थ्यो। अहिले चाहिँ I can, maybe it takes time, तर सक्छु।
रिजेक्सनले फेलियरले धेरै स्ट्रङ बनाउँछ नि त मान्छेहरूलाई।
हजुर
I have faced that होइन, मैले त धेरै फेस गरेको छु, तपाईँले त मभन्दा धेरै नै बढी फेस गर्नुभएको छ।
हजुर
सो यो स्ट्रङ now, तर पनि कोही कोही बेला त you get emotional, त्यो हुन्छ नि, जति स्ट्रङ भए पनि इमोसनल पार्ट त निस्किन्छै निस्किन्छ क्या।
हजुर, एकदम त्यो
सबैको अगाडि तपाईँले देखाउनु पर्छ भने छैन, बट एउटा कुनामा गएर you feel त्यो लाइट हार्टेड भइहाल्छ क्या।
आफै आफ्नो स्पेसमा गएर चाहिँ I can think धेरै कुराहरू। अब I should be strong, but I can be not strong, मतलब म I can cry sometimes, त्यो स्पेसमा गएर चाहिँ त्यो हुन्छ।
या त्यो जोन चाहिन्छ, सेपरेट जोन चाहिन्छ।
हजुर हजुर, एन्ड म रिकभर हुन्छु त्यति त्यो स्पेसमा गएपछि।
या
त्यो फेलियरले it can make you strong पनि। कहिलेकाहीँ फेरि मैले धेरै सुने पनि छु कि एकदम डुबाएको मान्छेलाई कि एकदम फेलियरमा एकदम धेरै नै सोचेर ओरेर मान्छेहरूले पछिको कुराहरू पनि नाश गर्नुहुन्छ नि त, त्यो चाहिँ I don't recommend that एकदम।
हो नि। होइन, त्यो फेजमा कतिजना सोच्नु सक्नुहुन्न, ब्ल्याङ्क हुन्छ एन्ड they commit suicide, अनि अरू अरू भनौँ न अरू एकदमै नराम्रो कामहरू उहाँहरूले भनौँ न गर्नुहुन्छ क्या त्यो फेजमा।
हजुर।
त्यो चाहिँ गर्नु पनि भएन।
म त कसरी हिम्मत छ मसँग भनेर पनि कहिलेकाहीँ I ask myself. अनि मेबी because मेरो अपब्रिङ्गिङ त्यस्तो थियो, म सानैदेखि नै strong, you have to be strong भनेर सिकाइएको थियो। अर मेबी मेरो प्यारेन्ट्सहरूले होइन, त्यही प्यारेन्ट्स मेबी त्यो अगाडिको फेजमा चाहिँ कोही आफू डिपेन्ड हुने पर्सन छ भने, जो भए पनि, स्ट्रेन्जर भए पनि होइन, if I can be dependent on them, त्यो बेला म जब लो हुन्छु त्यो बेला चाहिँ यदि त्यस्तो मान्छेहरू हुन्छ भने चाहिँ एकदमै हेल्पफुल हुन्छ एकदमै। म त जसरी मेरो प्यारेन्ट्स नभए भए पनि, मतलब त्यो म डिपेन्ड हुन सक्ने खालको मान्छे नभए भए पनि म जसरी पनि खोज्थेँ होला क्या अरू who I can be depend on भनेर। I think that's you should do, खोज तर don't give up टाइपको।
एभ्री प्रोसेसमा you need to learn जस्तो लाग्छ मलाई होइन।
हजुर
जस्तो एउटा भनौँ न नर्मली पनि मान्छेहरू चाहिँ we need to be strong भन्छ, तर तपाईँको लागि त च्यालेन्जेसहरू अरूभन्दा अलिक फरक पनि थियो नि त।
हजुर।
सो तपाईँलाई अलिक बढी च्यालेन्ज भएको पहिलादेखि नै फिल हुन्थ्यो, जबदेखि तपाईँले फिल गर्नुभयो कि I'm differently able?
त्यो चाहिँ अब कुन एजमा चाहिँ I'm differently able भन्ने कुरा चाहिँ I don't remember, तर त्यो च्यालेन्जको कुरा चाहिँ अब फ्रम बर्थ नै हुन्छ, तर it's a different part कि पहिला चाहिँ मलाई फेरि मेरो प्यारेन्ट्सले लिनुभएको थियो त्यो च्यालेन्ज मेरो लागि होइन।
So
They made the surrounding environment चाहिँ मैले चाहिँ पछि गएर सकोस् भन्ने खालको उहाँहरूले बनाइदिनु भयो होइन, तर सम टाइमसम्म मात्र हो नि त होइन। अनि आफ्टर सम टाइम मेबी मलाई पनि उहाँहरूलाई चाहिँ मैले मम्मी यो च्यालेन्ज मतलब मैले यस्तो फेस गरेँ भन्न अलिकति हुन्छ नि डर लाग्ने, मतलब they get emotional होइन एकदम।
हो नि, हो नि।
मलाई चाहिँ अनि त्यो पनि डर लाग्न थाल्यो क्या, what if they break down मेरो कारणले टाइपको हुन्छ। अनि च्यालेन्जेसहरू त त्यही हो, I am so unseen क्या, एकदम म भिजिबलै छुइनँ कसैको लागि, मतलब त्यो स्कुल बेलैदेखि म भिजिबलै छुइनँ, मैले अपर्च्युनिटी नै पाउँदिनँ। इभन त्यो डेस्कहरू उठाउने टाइम हुन्छ नि, मतलब एक्टिभिटिज हुँदाखेरि अह मलाई त नगर भन्ने के, रोशनी you sit down टिचरहरूले। अनि
त्यो राम्रो पार्ट कि नराम्रो पार्ट खास?
नराम्रो पार्ट मतलब उहाँहरूले अज्युम गरिहाल्नुभयो नि त मैले सक्दिनँ भनेर, because अब मेरो लागि नराम्रो पार्ट बनाएँ मैले फेरि, किनकि म त सक्छु नि त यो, I can pick it up होइन इजिली, मैले सक्छु क्या।
ओके, या भनौँ केही सपोर्ट त गर्न सक्छु, या
मैले खसाएँ भने I will see look at you अनि ma'am I can't do this भन्छु क्या म।
यदि आफूलाई फिल भयो भने।
तर
या
मलाई गर्न देऊ, यदि मैले सकिनँ भने चाहिँ म तपाईँलाई जरुर भन्छु, मतलब भन्छु नै। अनि मम्मीहरूले पनि घरमा पनि मलाई केही कुरामा रोकटोक, मतलब मैले केही ठुलो काम गरिरहेको छु, मतलब हेभी कुराहरू उठाइरहेको छु भने चाहिँ पहिले रोक्नु हुँदैन क्या त्यो। उहाँहरूलाई थाहा छ नि त मैले कहाँसम्म कुन हदसम्म गर्न सक्छु कामहरू भनेर। अनि सो त्यही भएर पनि उहाँहरूले जुन मेन्टालिटी मेरो सेट गरिदिनु भएको, मलाई पनि बाहिर त्यही चाहिरहेको छ क्या, don't stop me, let me do it. अनि if I can't do it then I ask for help, यस्तो कुरा।
या
सो
सो होइन, तपाईँले कसैको नजरमा चाहिँ तपाईँको लागि एउटा सपोर्ट थियो होला, तर तपाईँको नजरमा चाहिँ तपाईँलाई चाहिँ होइन म गर्न चाहन्छु भन्ने हुँदा हुँदा पनि तपाईँले गर्न पाउनु भएन इनिसियल डेजमा, ए चाइल्डहुडमा, त्यसरी बुझौँ।
हजुर त्यही हजुर, दिँदै नदिने क्या अपर्च्युनिटी मलाई। दे कहाँसम्म छ भने पर्फर्मेन्स, मेरो त मेन मलाई इन्ट्रेस्ट लागेको त पर्फर्मेन्स हो नि त, मेरो लाइक स्किलहरू भनेको अब स्टेजमा जाने, I do perform होइन। अनि त्यहाँ जानु नदिएपछि चाहिँ मलाई लुकाएर राखेको जस्तो फिल भयो क्या मलाई स्कुल एजमा है, स्कुलमा मेरो स्कुल टाइमभरिमा। अनि एकदम मतलब पुरै म त पुरै कसैको नजरमा आउन नहुने जस्तो फिल गराइदिनु भएको थियो क्या मलाई। अनि अब मलाई त मल्टिपल मल्टिपल टाइम्स जस्तो भएको थियो, तर अहिले त I can.
जस्तो कतिजना डिफ्रेन्टली एबल स्पेसल चाइल्डहरू हुनुहुन्छ अनि टिचर्सहरूले हेरिराख्नु भयो होला या भनौँ सर्टन रिप्रेजेन्टेटिभ्सहरूले हेरिराख्नु भयो होला, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ आज?
हजुर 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 हजुर। मतलब अब पहिलो कुरो त बच्चाहरूलाई एकदम ह्यान्डल विथ केयर गर्नुपर्छ होइन, एकदमै एकदमै धेरै 100% नै दिएर केयर गर्नुपर्छ जुनै बच्चालाई पनि। अब कुरा आयो डिफ्रेन्टली एबल बच्चाहरूको है, त्यो त उहाँहरूलाई त अहिलेसम्म उनीहरू खोजिरहेछ नि त के भइरहेछ मेरो लाइफमा होइन, उहाँहरूलाई त अहिलेसम्म थाहा पनि छैन होला क्या म चाहिँ डिफ्रेन्टली एबल रहेछु अनि सोसाइटीले चाहिँ यसरी हेर्छ, अर मैले चाहिँ यो गर्न सक्दिनँ, यो गर्न सक्छु, के गर्न सक्छु भन्ने क्वेसनहरू रेज भइरहेको हुन्छ क्या उनीहरूको माइन्डमा। अनि एउटा मात्रै सल्युसन मतलब सजेसन चाहिँ म टिचरहरूलाई के दिन्छु भने try to make them depend on themself first होइन। उनीहरूले चाहिँ they need help, we need help, तर उहाँहरूको यो थट्सहरू बुझ्नु न, उहाँहरू टिचर हो नि त होइन, इजिली भन्छन् क्या बच्चाहरूले त टिचरहरूलाई, कोही अलिकति राम्रोसँग केयर गरिदिने बित्तिकै म मेरो पुरै मनको कुरा भन्छु, म बच्चाहरूलाई म बच्चा हुँदा त म भन्थेँ पनि क्या।
या
सो मेरो कुरा सुनिदिनुहुन्छ भने चाहिँ एज अ किड चाहिँ किडको बच्चाहरूको पनि कुरा सुन्नुहोस्। अनि यदि उनीहरूलाई चाहिँ हेल्प चाहिन्छ भने चाहिँ सबै नर्मल्ली सबैलाई भिन्नता नगर्नु दुईजना मध्ये होइन, give them same treatment, help. तपाईँले यो बच्चालाई यसरी हेल्प गर्नुहुन्छ भने उसलाई पनि त्यसरी नै हेल्प गरिदिनु क्या, तिमी चाहिँ डिफ्रेन्स छौ नबस बस, अह त्यो शब्दै ननिकाल्नु, even if you have in the mind नै नभन्नु।
ठिक छ, एउटा पोजिटिभ एस्पेक्टले चाहिँ उहाँहरूले भन्नु भएको होला, but at least give that child or that person at least try गर्ने मौका दिन पऱ्यो।
हजुर आफू ग्रो हुन, हजुर एउटा स्पेस त दिनु पऱ्यो नि त, पहिल्यै थोप्नु त भएन नि त, अनि त्यही भएर हजुर।
या तैँले सक्दिनस् भनेर चाहिँ त्यो पहिला नै उसलाई डिमोरलाइज नगरौँ।
मलाई चाहिँ जस्तो भएर मैले त्यो सजेसन दिए हो होइन। अब सबैको डिफ्रेन्ट डिफ्रेन्ट स्टोरी हुन्छ, छिटै इन्फ्लुएन्स कोहीबाट पनि नहुनु भन्छु, तर take that in the note होइन।
तर आफूले भनेको कुरा एकदम ठिक किन हो भने होइन, केयर गर्ने एउटा पाटो छ, तर इक्वालिटीको कुरा गर्छौँ हामी, इक्विटीको कुरा गर्छौँ, त एटलिस्ट ट्राई चाहिँ गर्न दिनुपर्छ जति सक्छ।
हजुर, हजुर,
सकेन भने त सकेन भनि नै हाल्छ नि, होइन?
त्यही त भनिन्छ नि।
Yeah.
अब केटा र केटीमा डिफ्रेन्स भए जस्तै हामीलाई चाहिँ अब मलाई चाहिँ अब म केटी पनि भएँ, एक त भिन्नता अहिले जुन अनइक्वालिटीको कुरा हुन्छ, एक त मलाई अनइक्वालिटी नै फिल भइरहेको हुन्छ केटी भएपछि, झन् डिफ्रेन्टली एबल भएपछि झन् धेरै नै मतलब के भन्नु त्यो सर्भ हुँदैन क्या, एकदम कम अपर्च्युनिटी, झन् धेरै कम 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 हुन्छ। अनि त्यही पनि हिट गर्छ माइन्डमा कहिलेकाहीँ maybe.
Okay, so we'll talk more.
Yes,
र तपाईँलाई यो फ्याबुलसको तर्फबाट एउटा गिफ्ट ह्याम्पर दिन चाहन्छौँ हामी।
my God,
It's an first hip hop showroom नेपालको, होइन?
okay,
so यो गिफ्ट ह्याम्पर तपाईँलाई।
thank you Fabulous, I'll use it very nicely.
Okay, जस्तो तपाईँको पेरेन्ट्स चाहिँ मलाई पर्सनली अघि जति अफ एयर पनि सुनेको कुराहरू, उहाँहरू चाहिँ एकदम स्ट्रङ हुनुहुन्छ जस्तो लाग्यो क्या मलाई।
हजुर हजुर, अब उहाँहरू कसरी भन्नु, स्ट्रङ पहिल्यैदेखि हुनुहुन्थ्यो कि उहाँहरूले मलाई जन्म दिएपछि स्ट्रङ हुनुहुन्छ भन्ने पनि क्वेसन होइन, because उहाँहरू त अब सानै त हुनुहुन्थ्यो मलाई जन्म दिँदा होइन, अब मेरो एजको हुनुहुन्थ्यो अहिले म जति छु होइन, तर त्यही अहिले पनि मैले लाइफ फिगर आउट गरेको छुइनँ, उहाँहरू पनि त्यस्तै होला, उहाँहरू हुनुहुन्थ्यो होला। सो स्ट्रङ मान्छेलाई जति पनि स्ट्रङ भए पनि फ्यामिलीमा आफ्नै सन्तान चाहिँ डिफ्रेन्टली एबल म जस्तो जन्मिँदाखेरि चाहिँ एकदम गाह्रो त भयो होला। म चाहिँ त्यही सोचिरहेको हुन्छु क्या कहिलेकाहीँ, त्यो सोचेर पनि म झन् स्ट्रङ हुनुपर्छ भनेर आउँछ आउन चाहिँ। So they are very strong person, मेरो हिरो नै हुन् उनीहरू त। म किन स्ट्रङ छु? मेरो प्यारेन्ट्सहरूले गर्दा स्ट्रङ छु। मेरो मम्मी, बाबा, बहिनी तिनजनाले गर्दा I am very strong person right now.
Okay, mom ड्याडको नाम लिदिउँ त आज पडकास्टमा, होइन?
Okay, हजुर हजुर, ल हजुर।
बहिनीको नाम पनि लिदिउँ, तर दिदी जस्तो छ भने, होइन? Yeah
so मेरो मम्मीको नाम चाहिँ गङ्गा खड्का, मेरो बाबाको नाम चाहिँ गिरी बहादुर खड्का।
yeah
ओके, बाबा धेरै प्राउड हुनुहुन्छ होला अहिले यो सुन्नुभयो भने मेरो नाम लियो भनेर।
yeah
मेरो बहिनी चाहिँ मभन्दा 2.5 वर्ष कान्छो हो, कान्छी हो, तर हो she is my next mother, mummy नै हो।
yeah mentor.
मैले मेरो लाइफमा भने नि फेलियर्स छ भने म उसँग गएँ भने यस्तो राम्रो सजेसन दिन्छ नि, she is rude to me, तर कस्तो खालको रुड पनि हुन्छ नि त होइन, पुरै सजेसन दिएन कि एकदम do this you will be good टाइपकोमा चाहिँ एकदम।
Yeah. Constructive comment. Yeah yeah.
अनि यस, मेरो बहिनीको नाम चाहिँ Khushi Khadka.
A okay, so family, happy family.
Okay, yeah, very very much happy.
Yeah
कहिले काहीँ हुन्छ झगडा, तर ठिकै छ।
हुन्छ है। अनि मिस नेपालको बेला आफू तपाईँले चाहिँ यो ट्रान्सभर्स लिम्ब डेफिसियन्सी भन्छ, होइन? मैले डक्टरसँग कन्सल्ट गरेको, अघि तपाईँलाई पनि भनेँ, मलाई पनि थाहा थिएन भन्दै हुनुहुन्थ्यो तपाईँले, होइन?
हजुर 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 हजुर।
अनि त्यतिखेर तपाईँले के भन्नुभयो भने यो डेफिसियन्सीको बारेमा त मलाई भन्दा पनि मेरो मम ड्याडलाई पहिला थाहा थियो, उनीहरू गएको हो त्यो दुःखबाट भनेर कस्तो राम्रो कुरा भन्नुभएको थियो क्या। अलिकति त्यो सेयर गरौँ न।
के त्यो भन्नलाई मात्र भने होइन मैले, मतलब मेबी that sounds like कि मैले भन्नलाई मात्र भने होइन, तर मेरो मनभित्र नै लाइक कस्तो छ भने कुनै पनि काम गर्दाखेरि चाहिँ because they have gone through that, त्यो सोचेर पनि मैले काम गर्छु क्या खास चाहिँ। Obviously as a child, first newly born चाइल्डले त किनै थाहा, मतलब नो सेन्स नै हुँदैन केही कुरामा पनि।
सेन्स नै हुँदैन। Yeah,
अनि त्यही भएर उहाँहरूले चाहिँ मलाई थाहा नहुन्जेलसम्म they have, उहाँहरूले मलाई एकदम मजाले त्यो सबै च्यालेन्ज लिएर पाल्नु भएको छ क्या एकदमै। Even though I don't realize के के गर्नुभएको छ, बट I know it मेरो मनमा, the way I think right now होइन, मेरो सबै यो मसँग भएको डिसिप्लिन, मसँग भएको बिहेभियरहरू त वहीँबाट आएको हो नि त होइन।
you can feel it. Yeah yeah.
So I have seen but also I haven't seen it टाइपको। यस I
definitely आफ्नो पेरेन्ट्सले त जहिले पनि आफ्नो छोराछोरीले गल्ती नै गरे पनि, होइन, मेरो छोराछोरीले गल्ती गरेन भने त फिल उहाँहरूले गराउने नै हुन्छ, होइन? मेरो छोराछोरी जहिले पनि राम्रो भनेर त फिल गराउनुहुन्छ। तर तपाईँको हकमा त definitely they have gone through many challenges, होइन? तपाईँलाई लाइक तपाईँले अघि भन्नु फिल चाहिँ मलाई हुन्छ what they felt भनेर, तर कोही कोही बेला सेयर हुन्छ कि हुँदैन? मम ड्याड तपाईँ बसेर या बहिनी बसेर कुराहरू सेयर हुन्छ कि हुँदैन यो विषयमा?
खोइ मेबी मेरो डिसेबिलिटी मेरो फ्यामिलीमा कहिले पनि त्यो आउँदै आएन क्या कुरै, मतलब कुरै गर्नु हुँदैन, मतलब कुरा किन कुरा गर्नु हुँदैन भने because that it doesn't matter to them। मतलब मलाई पनि यो म्याटर गर्दैन जसरी मलाई फिल भइसकेको छ नि त अहिलेसम्म त होइन, यो त छँदै छैन, I'm normal टाइपकोले गर्नुभएको छ। अनि कुराको कुरामा चाहिँ जहिले पनि you're very strong कुरा हुन्छ, even if you are this, don't be less than anyone क्या, कोहीभन्दा कमी कम छैन यसरी भन्नुहुन्छ। भन्न चाहिँ मैले केही कुरा भन्छु नि, म यसरी फेल भएँ, मलाई चाहिँ यो फिल भयो, यो स्कुल बेलामा सेयर गर्दै खास थिएँ। अनि यस्तो भयो मम्मी, मलाई म यस्तो भएर चाहिँ उहाँहरूले यस्तो गरिदिनु भयो होइन, देखाउनु नै भयो, भन्नु नै भयो, अब चाहिँ मलाई मन परेन, म रोइदिन्थेँ क्या।
ए त्यो फेजमा?
हजुर, स्कुलमा।
ए स्कुल फेजको।
हजुर। अनि त्यति बेला चाहिँ धेरै मतलब यस्तो यस्तो कुरा हुन्थ्यो मैले, किनकि मै आफै गर्थेँ नि त, म यस्तो भएर मलाई यस्तो गर्नुभयो होइन। अनि उहाँहरूले चाहिँ मलाई बहिनी पनि पछाडि बसेर गर्थ्यो अनि मम्मीले चाहिँ नानी अँ तिमी यस्तो छौ त के भयो त होइन, नो तिमीलाई थाहा हुनु पऱ्यो क्या, तिमी you can do it भनेर, अरूलाई त मतलब नदेऊ, अरूको कुरालाई नसोच, केही नगर, तिमी जस्तो छौ तिमीले गर्न सक्छौ भने गर, if you can do, जबरजस्ती गर्ने हो नि, तिमीले गर्न सक्छौ भने जबरजस्ती गरेर भयो भने गर, I am here, त्यही भन्नुहुन्थ्यो क्या। अनि त्यतिले मलाई एकदम सन्तुष्टि दिन्थ्यो।
कन्फिडेन्स दिन्थ्यो।
अनि पछि प्यारेन्ट्स डेमा मेरो बहिनी गयो क्या, तर देखाइदियो पार्ट गरेँ क्या उसले, अनि त्यही भएर ठिकै रमाइलो गइसक्यो कुरा।
ए होइन, फ्यामिली सपोर्ट भइदियो भने त definitely double moral boost up हुन्छ कि, त्यो त युनिभर्सल ट्रुथ नै हो।
हजुर,
अब तपाईँको फ्यामिली कतिको सपोर्टिभ छ त्यो I think संसारले नै देखिसकेको छ होइन, तपाईँको जुन स्टेटमेन्टबाट नै।
यस, हजुर,
I think they are proud as well, छोरीले यस्तो राम्रो गरिराख्नु भएको छ। अप्स एन्ड डाउन्स त सबैको लाइफमा हुन्छ। I think मैले पनि भन्नुपर्दा 2025को मिस नेपाल त हिजो अब ग्रान्ड फिनाले भयो पनि होइन, सो कङ्ग्रेचुलेसन्स उहाँहरूको टिमलाई पनि होइन।
हजुर, हजुर, यस, कङ्ग्रेचुलेसन।
तपाईँले हेर्नुभयो?
हजुर, मैले त हेरेँ, म त क्या एक्साइटेड पनि थिएँ खास चाहिँ।
ए
अब त्यो फाइनलिस्टमा टप फोरमा चाहिँ को को जानुहुन्छ भनेर प्रेडिक्टेबल हुन्छ नि त, मान्छे अडियन्सहरूले त प्रेडिक्ट पनि गरिराख्नुहुन्छ, अनि त्यो सोची पनि रहेको थिएँ हुन्छ कि हुँदैन, मान्छेहरूले प्रेडिक्ट गरेकै मान्छेहरू हुन्छ कि हुँदैन भनेर। बट I am happy सबैबाट जस जसले टाइटल होल्ड गर्नुभएको छ।
ओके।
यस, कङ्ग्रेचुलेसन।
अनि र अर्को कन्टेक्स्ट भनेको जनताले चाहिँ तपाईँलाई किन तपाईँको फ्यामिली एकदम प्राउड अहिले यो मोमेन्टमा हुनुहुन्छ भने अब तपाईँले त ऱ्याम्प वक मोडलिङ गरि नै राख्नु भएको थियो, अनि होला कन्ट्रोभर्सी भयो होला, त्यो बेग्लै पाटो छ होइन, तर तपाईँको हार्डवर्क पहिलादेखि पनि थियो, नोटिस पो अहिले आएर त्यो कन्ट्रोभर्सीले भयो होला होइन, जुन तपाईँलाई I think त्यसले इम्पोर्टेन्स राख्दैन होला, त्यो कन्ट्रोभर्सीले भयो भने इम्पोर्टेन्स त राख्दैन होला, किनभने तपाईँको हार्डवर्क अलरेडी थियो।
हजुर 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 हजुर
तर म मात्रै होइन, सबै नेपालीलाई थाहा छ कि 2025को मिस नेपालको जतिजना कन्टेस्टेन्ट हुनुहुन्छ अहिले,
हजुर
त्यहाँबाट चाहिँ सबैभन्दा रेस्पेक्ट र एउटा भनौँ न पपुलारिटी चाहिँ तपाईँले गेन गर्नुभएको छ।
हजुर हजुर।
तपाईँले कतिको फिल गर्नुभएको छ I don't know होइन, तर नेपाली जनताले तपाईँलाई एकदमै सपोर्ट गर्नुभएको छ।
त्यो सपोर्टको लागि त एकदमै एकदमै मनबाटै धन्यवाद छ सबैलाई, साँच्ची नै। मतलब मैले यति धेरै सपोर्ट मान्छेहरूले चाहिँ मेरो नाम नचिनिकन पनि सपोर्ट गर्नुभएको छ क्या, अनि त्यो भएर चाहिँ एकदम खुसी लागेको क्या मलाई। Just because they know my story, मतलब म यस्तो भएँ, म यो ठाउँमा गएर मेरो यस्तो यस्तो कुरा आइरहेछ, तर they are supporting me नि त। कतिले त नाम थाहा पाएर पनि, मेरो पुरै स्टोरी थाहा भएर पनि, जन्मकुण्डली नै थाहा पाए पनि मलाई सपोर्ट गर्दैन कतिले होइन। तर मेबी सोसियल मिडियाले चाहिँ मेरो कुराहरू उहाँहरूसम्म पुऱ्याइदिएको छ। And then I am very happy, thank you so much really. मेरो प्यारेन्ट्सहरूबाट पनि सपोर्ट, ए thank you.
अर्को कन्टेक्स्ट भनेको अब हामी कन्ट्रोभर्सीमा अहिले फेरि आउँला, अझै पछाडि राखौँ होइन, किनभने तपाईँको धेरै कुराहरू पनि छ, च्यालेन्जेसको कुराहरू त गर्नु पऱ्यो, because people are really looking after you अहिले होइन।
Okay, हजुर हजुर
एटलिस्ट गच्ची गर्ल भनेर धेरैले ट्याग पनि दिइरहेको छ तपाईँलाई।
अहिले पनि हामी इक्वालिटीको कुरा गर्छौँ नि, होइन?
हजुर।
तर इक्वालिटी चाहिँ छैन जस्तो लाग्छ मलाई।
छैन।
होइन, महिलाहरूलाई महिलाकै रूपमा हेरिन्छ, पुरुषलाई पुरुषकै रूपमा हेरिन्छ।
हजुर।
जति नै हामी महिला पुरुष एक भने पनि I think त्यो धेरै वर्ष लाग्छ जस्तो लाग्छ यो पोसिबल हुनको लागि। What do think?
C, मेरो चाहिँ पहिल्यैदेखि यस्तै छ, केटा र केटी अब पहिल्यैदेखि इक्वल होइन अनि एउटै अपर्च्युनिटी दिइँदैन भन्ने छ है। तर as a girl, as a woman, म चाहिँ मैले पाउनुपर्ने कुराहरू म सोलो फाइट गर्छु, मेरो लागि मात्र सोलो फाइट गर्छु। सबै वुमेनहरू आफ्नो लागि फाइट गर्नु अहिलेलाई, मतलब अपर्च्युनिटी पाउनुहुन्न भने चाहिँ, होइन। नाउ ए तपाईँले चाहिँ त्यो इक्वल पाथमा, मतलब कतिजनाले चाहिँ अब कसैको लागि के अपर्च्युनिटी उनीहरूको लागि राम्रो हुन्छ भन्ने हुन्छ नि त। कुनै कुनै अपर्च्युनिटी मेनसँग क्लासेस गर्न मिल्दैन, होइन। अब म वुमेन छु, मलाई चाहिँ अर्कै कुरा गर्नु छ, तर त्यसमा चाहिँ केटाहरूको केही पनि केही छैन, उनीहरूलाई अपर्च्युनिटी मतलब छैन, मसँग कम्पिटिसन छैन केटाहरूसँग, होइन। त्यसो भने चाहिँ म आफ्नै बाटो लागिरहन्छु, I can give my best, होइन। सो मैले जे पनि अपर्च्युनिटी, सानो सानो अपर्च्युनिटी पाएको छु भने पनि मैले मेरो बेस्ट दिँदा चाहिँ त्यो मेरो सेटिस्फ्याक्सनको लागि हो। I live for myself. पहिला चाहिँ म मेरो लाइफ इम्प्रुभ गर्छु, अनि यदि चाहिँ काहीँ काहीँ गएर चाहिँ यदि मैले इक्वालिटी मलाई चाहिँ यसमा पाउनु छ भने चाहिँ म बोल्छु नै क्या त्यति बेला। तर अहिले चाहिँ मैले जति पाइरहेको छु भने I grasp that, होइन, अनि यस, वर्क विथ it.
अनि I think पुरुषहरूको आफ्नो ठाउँ हुन्छ, महिलाहरूको आफ्नै ठाउँ हुन्छ जस्तो लाग्छ। म पनि कोही कोही बेला सोध्छु कि इक्वालिटी हो, डेफिनेटली रेस्पेक्ट चाहिँ हुनुपर्छ, होइन, तर इक्वालिटीको कुरा आउँदा चाहिँ कतिवटा कुरा म्याच नै हुँदैन जस्तो लाग्छ क्या, फिजिकली होस्।
हजुर।
होइन,
इक्वालिटी खोज्न थाल्यो भने त धेरै कुरा लस हुन्छ कि।
बट रेस्पेक्ट चाहिँ होस् भन्छु।
रेस्पेक्ट होस्, अनि if you want it, you can go fight for it क्या। अनि यस, इक्वालिटी त अहिले आउँछ भनेर त उम्मिद पनि छैन साँच्ची नै।
अनि कतिजना रिसाउला, होइन, के बोल्या भने, तर this is a reality check.
हजुर।
मान्नुहोस् नमान्नुहोस्।
Work for yourself, no one is gonna work for you.
अनि अर्को कुरा, अहिले त तपाईँलाई एकदम अघि भन्नुभयो, तपाईँ त यति स्ट्रङ हुनुभएको छ, इमोसनल पार्ट आफ्नो ठाउँमा होला, होइन, तर पनि अहिले पनि कोही कोही बेला यो मिस नेपाल कन्ट्रोभर्सी अगाडिको कुरा, कति ठाउँमा तपाईँ टेस्ट एन्ड ट्रायल दिन जाँदाखेरि म डिफ्रेन्टली एबल भएकै कारणले गर्दाखेरि फेरि म माथि क्वेसन आउला कि भन्ने डर हुन्छ कि हुँदैन थियो त्यतिखेर?
अहिले चाहिँ हुँदैन। मतलब म यो हुँदैन भन्न सक्छु पनि, मतलब धेरै पछि हो क्या। I have work on myself धेरै नै। अनि अब चाहिँ इभन if I fail, मैले चाहिँ मेरो डिसेबिलिटीले, मेरो म यस्तो भएको कारणले म फेल गरेँ भनेर चाहिँ म पहिले त्यो सोच्दिनँ भनौँ, पहिले सोच्दिनँ, केही न केही कतै न कतै मेरो स्किलमा कमी छ कि भनेर सोध्छु पहिला चाहिँ, होइन। अनि I try to work on that. Fail हुनु र अब उनीहरूको कुरा थाहा छैन, उनीहरूले किन मलाई सेलेक्ट गरेन भनेर, होइन। म चाहिँ just maybe I didn't work well, maybe I didn't speak well, I can work on that maybe, होइन। मेबी रिजेक्सन दिँदा चाहिँ please give us some comments.
Rejection दिँदा चाहिँ त्यो तपाईँलाई ट्रान्सपेरेन्सी हुनु पऱ्यो।
कमेन्ट दिए। हजुर, किन भएन, होइन?
रिजन हुनु पऱ्यो।
हजुर, रिजन भइदिए चाहिँ हुन्थ्यो, because over think गर्न कसलाई मनपर्छ? म त कति ओभर थिङ्क गर्ने मान्छे, म त ओभर थिङ्क गरेरै मेरो टाइम लस भइरहेछ जस्तो फिल हुने क्या। तर अहिले चाहिँ if I fail then skill बढाउँ न भन्ने मात्र आउँछ। अहिले यो हुनलाई धेरै टाइम लागेको, I work on that very hard.
त अहिलेको हाम्रो सोसाइटी चाहिँ कस्तो छ भने अझ पनि टु वेज नै छ, जहिले पनि टु वेज नै हुन्छ, दुईवटा पार्ट नै हुन्छ, होइन, गुड साइड, ब्याड साइड। अब गुड ब्याड साइड भनेपछि अब नगर्ला कि उसले, गर्न नसक्ला कि, she is differently able yeah he is differently able भन्छ, होइन। हाम्रो चाहेको जुन छ जब, त्योमा फिट इन नहोला कि भनेर पहिल्यै क्वेसन मार्क गर्ने, त्यो ब्याड साइड भयो।
हजुर हजुर
तर गुड साइड के छ भने let's give a chance भन्ने पनि छ है फेरि, होइन, हामीले पोजिटिभ मेसेज पनि त फ्लो गर्नु पऱ्यो।
हजुर हजुर
त्यो चाहिँ कतिको फिल गर्नु भएको छ हाम्रो अहिलेको समाजमा?
मतलब पहिल्यैदेखि आएको सोचलाई पुरै केही ओभरनाइट नै चेन्ज गर्न सकिन्छ भन्ने त छैन, होइन। होला कतिले अब एकचोटि थिएटरको कुरा गर्छु, होइन। म मेरो फर्स्ट प्रोजेक्ट थियो, मेरो ठुलो रोल पनि थिएन, अनि 2019कै कुरा हो। मैले काम गरेँ, अनि त्यो चाहिँ इभेन्टको लागि थियो क्या एउटा। सो मैले गरेँ गरेँ गरेँ, बट नाउ अहिले आएर चाहिँ मैले के सुनेँ भने म फेरि काम गर्दाखेरि
या
मलाई स्टेजबाट म स्टेजमा चढ्दाखेरि नै मलाई निकाल भनेको रे क्या, त्यो जसले काम दिएको मलाई।
अहिले सुन्नु भएको थियो चाहिँ?
अहिले सुने क्या।
ए ओके,
त्यो बेला चाहिँ मेरो लागि कति ठुलो काम थियो, मैले गरेँ भन्ने मेरो मनमा त I was so proud of myself नि त। अनि अहिले आएर त्यो सुन्दाखेरि त धेरै पनि भएको छैन नि, जस्ट 4-5 इयर्स होइन। अनि त्यो बेला स्टेजमा चढिसकेको मान्छेलाई निकाल भनेको थियो अरे, but my teacher didn't give up, म निकाल्दिनँ, किन निकाल्नु होइन, त्यसरी भन्नुभयो। सो त्यो कुरा सुन्दाखेरि चाहिँ अब अहिले पनि म स्टेजमा हुँदाखेरि कतिले जज गर्छ कि त्यो कुराले मात्रै हिट गर्छ होइन। अहिले पनि म रनवेमा एकचोटि मलाई डिफेक्ट भनेर मेरो कान मलाई अगाडि नै भन्नुभएको थियो।
ए अगाडि नै भनेको थियो।
Like maybe it's a metaphor, डिजाइनरको लागि मेटाफोर थियो, तर भन्न त मलाई भनियो नि त डिफेक्ट, यो डिफेक्टलाई मतलब यसरी त भन्नु भएन, बट म यसरी भनिरहेको छु ल।
ए ओके ओके, कति कता कता रिलेट भयो? या
हजुर, म डिफेक्ट पिस हो, अनि डिजाइनरले चाहिँ कसरी मलाई चाहिँ यसरी प्रेजेन्ट गर्नु पऱ्यो कि उसको कामले चाहिँ यो इन्भिजिबल होस् भनेर त्यसरी भन्नुभयो क्या होइन। त्यो त्यति बेला त्यसले मलाई त्यो कुराले चाहिँ मलाई एकदम नराम्रो गर्छ, मैले गिभअप गर्नुपर्ने स्थिति त आएको थिएन होइन, आएन, मतलब म धेरै सोचिनँ त्यो बारेमा, म मेरो काम गर्छु, म वर्क गर्छु, I don't, मलाई त्यो कमेन्टले मलाई केही पनि म्याटर गर्दैन, यस्तो भएको थियो। सो अहिले पनि छ, कतै कतै छ, देखा दिन्छन्, बट छ नि त उनीहरूको मनमा त, मतलब कहिले
छ होइन, मैले अघि पनि भनेँ नि, त्यो त मैले भने गुड साइड पनि छ, ब्याड साइड पनि छ, तर तपाईँलाई चाहिँ के फिल हुँदो रहेछ भने गुड साइडबाट दिएको चिज पनि कोही कोही बेला क्वेसन गर्दैला कि भन्ने चाहिँ हुँदो रहेछ।
उनीहरू क्वेसन गर्न हिचकिचाएको पनि हुनसक्छ, कसैले गर्छन् पनि, ब्याड साइड अब बिचमै काम ला निकाल्दै लागि भन्ने पनि हुन्छ त। तर होइन, ब्याड साइडले धेरै फोकस गर्नु हुँदैन, गुड साइडलाई मात्रै फोकस गर्दै हिँड्ने। त्यही मैले भने नि, मलाई डिफेक्ट भनेर बोलायो, त्यही पनि मैले मेरो सो एन्ड गरेँ विथ my work होइन।
ए तर एउटा कुरा थाहा छ, I have not just me, I think धेरैजनाले कन्ट्रोभर्सी पछि तपाईँलाई यति सर्च गर्नुभयो, अनि तपाईँको यो रन वर्क भनौँ रनवेमा जुन वर्कहरू छ नि तपाईँको ऱ्याम्प वर्कहरू कस्तो लाइक एकदमै प्रोफेसनलभन्दा प्रोफेसनल मोडल्सहरूले गर्नुभएको वर्कहरू जस्तै छ क्या होइन?
सो हजुर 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 हजुर,
होइन, धेरैले कमेन्ट, तपाईँले कमेन्ट पनि हेर्नुभयो होला नि होइन?
thank you, thank you so much. म कुनै कुनै मात्रै हेर्न भ्याउँछु होइन, तर मैले देखाएको छु कमेन्टहरू होइन, त्यो कमेन्ट मेरो लागि एकदमै राम्रो हो क्या, मेरो मतलब मलाई अझै अगाडि बढ्नको लागि एकदम हेल्प गरेको छ क्या। ओहो, मलाई किनकि मेरो पोटेन्सियल हेरेर, मेरो काम पोटेन्सियल हेरेर मलाई मान्छेहरूले कमेन्ट दियो भने राम्रो लाग्छ नि त। तिमी ओहो कस्तो अपाङ्ग भएर पनि कस्तो राम्रो वर्क गरेको भन्नु र वाउ कस्तो राम्रो वर्क गरेको मात्र भन्नु डिफ्रेन्स छ नि त। सो त्यही भएर त्यो कमेन्टहरूले चाहिँ एकदम मलाई ओके I give up गर्ने मोमेन्टमा पुगेर छु म, मैले काम पाएको छुइनँ नि त, सो गिभअप गर्ने कुराहरू हुन्छ। अनि so okay I can go on, यति कमेन्ट भएपछि इजिली भन्ने हुन्छ।
अघि हामी कुरा गरेको थियौँ नि, कतिवटा कुरा चाहेर पनि हुँदैन क्या, you work so hard, त्यो मोमेन्टमा तपाईँको लाइफमा सक्सेस आउँदैन क्या, जुन तपाईँले पनि फेस गरेछ, मैले पनि फेस गरेछ, I think हाम्रो क्यामेरा पर्सनहरूले पनि फेस गर्नुभएको छ होइन।
हजुर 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 हजुर
यति हार्डवर्क गर्छौँ बवाल नै हुन्छ जस्तो लाग्छ, हुँदैन क्या, जुन तपाईँले पनि फेस गरेको छ होइन। तर अहिले आएर तपाईँले सायद सोच्नु पनि भएको थिएन होला, you got that love and support from people.
एकदम। सबै कामको सबै मान्छेको आफ्नो टाइम आउँछ कि, मतलब म चाहिँ झन् कृष्णजीको पनि त्यो वर्ड्सहरू सुनिरहेको हुन्छु होइन एकदम। अनि उहाँले नै भन्नुभएको छ कि अहिले तिमीले यो कुरा अहिले पाएको छैनौ भने, मतलब if I didn't get this right now maybe there is a better thing for me in a future के। अनि सो म केही पाइनँ भने यो कुराहरूलाई याद गर्दै ओके यस कृष्णजी, यस मम ड्याड, म छु यहाँ, म गर्छु भन्ने हो, त्यति हो।
किनभने हो मान्छेहरू like when they work damn hard त्यो सक्सेस नपाउँदाखेरि एक हिसाबले फ्रस्ट्रेट त हुन्छ, तपाईँ पनि हुनुभएको छ होइन?
एकदम हजुर यस
होइन, How do you control yourself त्यो मोमेन्टमा?
म पनि एक्सपर्ट त होइन, होइन।
But you can share experience, होइन?
म त्यही हो, मतलब म सो अप गरेँ त्यहाँ, that's what matters. एक त मैले त्यहाँ गएर पनि कुनै केही त एक्सपिरियन्स गरेँ, होइन, त्यो पनि म्याटर गर्छ। अनि म किन रिजेक्ट भएँ भनेर चाहिँ त्यसलाई चाहिँ सुधार्नमा लाग्नु पऱ्यो। एक त हार्डवर्क is there, मेरो कन्सिस्टेन्सी हार्डवर्क छ, I know that, पछि पनि हुन्छ। तर कुनै कुनै रिजेक्सनले चाहिँ अब हार्ट ब्रोकन हुँदाखेरि चाहिँ वर्क अन that instead, होइन, त्यसलाई लिऊ and then skill up. Yes.
अनि अर्को कुरा, आफूले जति फिल गरेको छ सायद अरूले फिल गरेको छैन होला।
हजुर।
डिफ्रेन्टली एबल भएपछि how the society look up to you भन्ने कुरा आउँछ नि त, होइन? के छ यसमा?
पब्लिकमा अब एकचोटि एउटा इन्सिडेन्ट, मतलब बसमा जाँदाखेरि चाहिँ युजली हुन्छ मसँग यो, होइन, जहिले नै हुन्छ भनौँ। म हजारौँसँग भेटिसकेँ होला स्ट्रेन्जर, सबैले मलाई एकैचोटि सोध्नुहुन्छ क्या, के भएको भनेर सोध्नुहुन्छ एकैचोटि, केही केही नसोचिकन पुरै एकैचोटि भन्नुहुन्छ क्या। अनि बसमा त अझ हिजो त तिमीले त मतलब के भन्नुभयो भने एकजनाले काम पाउँदैन होला, तिमीलाई त भत्ता हुन्छ अरे क्या। मलाई त हुँदैन क्या। म त सी क्याटेगोरीमा पर्छु एक त, होइन, एबिसी हुन्छ, म त्यसले एकदम सीमा पर्छु। अनि मलाई चाहिँ केही पनि गभर्मेन्टबाट केही पनि पाउँदिनँ खास चाहिँ। सो डाइरेक्ट उहाँले चाहिँ त्यो जजमेन्ट हो क्या, अचानक मैले चाहिँ यो गर्न सक्छु र सक्दिनँ भनिदिने चाहिँ सोसाइटीमा अझै छ क्या। अनि त्यसले चाहिँ म सोचैमा परिरहन्छु।
है, जस अझै पनि हाम्रो समाजमा परिवर्तन छैन।
छैन। जबसम्म सिस्टमै चेन्ज हुँदैन, मेबी they don't know क्या। हामी 6% छौँ यो देशमा, होइन, 6% मात्र। अनि 6%लाई कसले हेरिदियोस् त, त्यो सोच्नुहुन्छ होला। तर 2%बाट 6% धेरै बढिसक्यो नि त हामी त, होइन, हाम्रो त पपुलेसन पनि धेरै भइसक्यो। बट अब त गभर्मेन्टले सोच्नु त, सिस्टमै छैन हामीलाई केही पनि। मतलब गभर्मेन्टले दुइटा सिट दिएर हुन्छ त बसमा? हुँदैन नि। त्यो दुइटा सिटमा पनि कि त अरू नै बसिरहेको हुन्छ। मलाई त मान्छेले भन्छ नि, भिजिबलै छैन यो मेरो हात, होइन, मेरो यस्तो छ भनेर। सो म बसमा जाँदाखेरि हुँदैन नि त, मलाई धेरैले देख्दैनन्, सिट नदेलान्, होइन। सो उनीहरूको कुरामा चाहिँ धेरै मान्छेहरू यस्तो हुँदैनन्, सो सोच्नु पर्दैन यस्तोको बारेमा, यस्तो यस्तो छ, मैले भोगेकै कुरा हो, त्यही भएर म चाहिँ यसरी ब्लन्टली नै भनिदिइहाल्छु।
ए, ओके।
हजुर।
होइन, I think अब चाहिँ people should be educated on यस्तो कुराहरूमा पनि, होइन?
हजुर।
अरू कुरामा त एडुकेट भइ नै राख्नु भएको छ, तर how to respond, how to respect the other side भन्ने कुरामा चाहिँ अलिक बढी एडुकेट हुनु जरुरत छ जस्तो लाग्छ अब चाहिँ।
हजुर। अब चाहिँ।
हो, किनभने ओ डिफ्रेन्टली एबल भनेर फर्स्टमा चाहिँ सोच्नु भएन जस्तो लाग्छ, होइन?
हजुर हजुर।
हो, रेस्पेक्ट दिएर ठाउँ दिएको छ भने it's fine, तर अघि आफूले भने जस्तो सक्छ भने त ठाउँ दिन जरुरत छ जस्तो लाग्दैन। You can fight for it.
Yes. तर के भयो भने हामी भिजिबल नभइदिएको कारणले चाहिँ मलाई एकदम दुःख लाग्यो क्या खास चाहिँ। म छु त, म मेबी म एज अ डिजेबल पर्सन आफूलाई मान्दिनँ, मतलब मान्दिनँ भन्दा पनि म सबै ठाउँमा म रोशनी डिफ्रेन्टली एबल पर्सन त लिएर हिँड्दिनँ नि त, एज अ रोशनी मात्रै हिँड्छु। तर मान्छेहरूले चाहिँ गभर्मेन्टले, सिस्टमले, नेपालले प्लिज हाम्रो लागि चाहिँ अलिकति हेरिदिनुहोस् यो सेक्टरमा चाहिँ भन्छु, किनकि मैले सक्छु भन्दैमा मतलब धेरैले अरूहरूले चाहिँ उहाँहरूलाई चाहिरहेको हुनसक्छ नि त। सो अब यो प्लेटफर्मको चाहिँ युज मैले यसरी गरेँ, प्लिज गभर्मेन्ट सिस्टमलाई अलिकति अलिकति चेन्ज गर्दै जानुहोस्, धेरै भास्टली एकैचोटि चेन्ज गर्नुपर्छ भन्ने छैन।
सो अब रोशनीको के छ प्लान्सहरू? मोडलिङमै छ कि you have अरू कुनै प्लान पनि?
अहिले चाहिँ यो मैले आफूलाई टाइम दिएको पनि हो, होइन, मेरो प्यासनको लागि। पहिल्यैदेखिको प्यासनलाई अब मैले गरिनँ भने त पुरै लाइफ नै रिग्रेट हुन्छ भनेर पनि अलिकति टाइम चाहिँ म मोडलिङमा, एक्टिङमा दिउँ न भनेर अहिले चाहिँ मैले आफ्नो इन्जिनियरिङ पार्टलाई चाहिँ साइडमा राखेर यो गरिरहेको छु भनौँ।
तर पछि त I think तपाईँ IT फिल्डमा नै प्रोफेसनली लाग्नुहुन्छ जस्तो लाग्छ मलाई।
I hope so. मैले दुवैलाई लिएर जान सकेँ भने चाहिँ I will be happy. अब मोडलिङमै केही हुन्छ भने चाहिँ I would be more happy, किनकि त्यसले त मेरो सोललाई नै ह्याप्पी गर्छ जस्तो फिल हुन्छ। तर आइटीबाट पनि म मेरो एउटा गोल लिएरै हिँडेको हो, त्यसमा पनि म के गर्छु भनेर होइन।
या,
सो दुवै गएर पनि जहाँ गरे पनि I'm very happy भनौँ।
अहिले चाहिँ कति ब्युटी प्याजेन्ट्सहरू छ होइन, तर सबैको डार्कर साइडहरू बाहिर निस्किँदैछ क्या।
हजुर। हजुर हजुर।
अब रोशनीले अब मोडलिङमा यति इन्ट्रेस्ट राखेको छ, मोडलिङ गरी पनि राख्नु भएको छ। म चाहिँ चाहन्छु तपाईँ त प्यासनेटली बुझ्नु भएको छ होइन, फिल गर्नुहुन्छ नि त। अहिले यत्रो डार्कर साइडहरू निस्किरहेको छ ब्युटी प्याजेन्ट्सहरूको। I want कि तपाईँ कसै कुनै ब्युटी प्याजेन्टसँग एट्याच हुनुहोस्, फेयरली होस्, कि तपाईँ आफै आफ्नो टिम बनाएर you move forward and organize a beauty pageant भन्छु क्या म चाहिँ।
हजुर हजुर। Organize a beauty pageant आफूले?
या, You can, किन आफूलाई इन्ट्रेस्ट छ नि त यही फिल्डमा होइन।
हजुर
अहिले डार्कर साइडहरू आइरहेको छ नि त बाहिर, त्यही भएर मैले एडभाइस मात्रै दिएको।
हजुर।
It's up to you to take it or not.
त्यो त एकदम ह्युज कुरा पनि हो होइन। मलाई चाहिँ रनवेमा इन्ट्रेस्ट हो पेजेन्टहरू भन्दा पनि एकदम त्यो I don't know तपाईँहरूले भिडियो हेर्दा कस्तो देख्नुहुन्छ मलाई, तर म चाहिँ एकदम त्यो स्टेजमा मैले वाक गरुन्जेल म एकदम पावरफुल फिल गर्छु क्या आफूलाई। मलाई त म अरूलाई पनि हेर्दिनँ होला, आफ्नो एकदम पावरफुल वा फिल हुने क्या आफूलाई नै।
है
अनि त्यही भएर म रनवेमा अलिक धेरै इन्ट्रेस्ट छ। पेजेन्टमा चाहिँ त्यो मिस
होइन, जे भए पनि लाइक रिलेटेड केही अर्गनाइज गर्नुहोस् so that you can make a brand नि त होइन, किनभने तपाईँलाई इन्ट्रेस्ट छ नि त।
हजुर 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 या हजुर हजुर।
प्याजेन्ट त मैले एउटा इक्जाम्पल दिएको हो, जुनै भए पनि फेसन रिलेटेड जस त्यसमा फेयर चाहिँ होस् क्या, अनहेल्दी कम्पिटिसन नहोस्।
मैले नै पेजेन्ट एउटा इभेन्ट क्रिएट गरेँ भने पनि स्योरिटी छैन नि त, मैले पनि जहिले गुड साइड नै लिन्छु भन्ने, because I am a human, I have to make a life with it होइन। या म ब्याड साइडमा जान खोज्दिनँ मतलब सकेसम्म त, तर पेजेन्टमा चाहिँ मेबी धेरै नै dark side bad side त्यो भएर नै मलाई पुगिसक्यो भनौँ।
केही न केही दबाब आइहाल्छ जस्तो लाग्छ क्या मलाई, त्यो स्पोन्सरबाट होस् या त्यो कता न कताबाट आउँछ जस्तो लाग्छ। I might be wrong है, बिजनेस हो, तर बिजनेस हो भन्दैमा बिजनेसै मात्र गरेर भएन नि त, त्यसको अब्जेक्टिभ के छ त्यसलाई पनि त प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ मलाई।
यसो बिजनेस हो। कसैको हुन्छ मोटिभ राम्रो। मलाई चाहिँ मतलब यो सानो सानो सानोतिनो पेजेन्टहरू हुन्छ नि, जुनमा म एक वर्ष अगाडि गएको थिएँ, त्यसले चाहिँ पुगिसक्यो हो खास चाहिँ होइन। अब bigger stage, bigger impact, bigger profit, bigger meaningful life हुनसक्छ होला भन्ने कारणले मात्र मिस नेपाल, मिस युनिभर्सहरूमा चाहिँ अलिकति अझै पनि धेरै गुड साइड छ कि भन्ने मान्छु कि, मतलब ब्याड साइडै छ भनेर त मैले टेक्नै नटेक्दै गिभअप गर्न मिलेन नि त, मुभ फरवर्डै गर्न मिलेन, मतलब
पहिला जानु पऱ्यो, भोग्नु पऱ्यो।
पहिला जानु पऱ्यो, एक्सपिरियन्स गर्नु पऱ्यो।
Yeah
I have to see it with my own eyes, hear it with my own ear, अनि आफै एक्सपिरियन्स गरेपछि चाहिँ ब्याड साइड भए पनि गुड साइड भए पनि I can deal with it त्यसपछि चाहिँ भनौँ न त्यही।
okay, now let's come to the crucial part. र धेरै हुन त सबै क्रुसियल नै छ तपाईँको लाइफको बारेमा होइन, तर अहिलेको मोमेन्टमा, हिट मोमेन्टमा चाहिँ people wanna know about the controversy, what happened, what went wrong होइन।
हजुर
सो इनिसियल पोइन्टबाटै जाउँ न त, मिस नेपाल जाने प्लान किन?
हजुर। एउटा चाहिँ मिस नेपाल पहिल्यैदेखि सोचिरहेको कुरा नै होइन, किनकि हामीले त अब सुनिरहने हुन्छ। मलाई इन्ट्रेस्ट फेसनमा भएपछि चाहिँ मिस नेपाल चाहिँ अब ग्रान्डर हो नि त, एकदम जानुपर्छ जस्तो होइन। मतलब if I am going to modeling then I have to go Miss Nepal, तर Miss Nepal is not only about modeling होइन। सो त्यहाँ भयो एन्ड then अझै धेरै इच्छा चाहिँ मनमा चाहिँ मिस नेपाल चाहिँ जान्नै पर्छ टाइपको चाहिँ श्रृङ्खला खतिवडालाई उहाँको कुराहरू सुनेपछि चाहिँ म चाहिँ वाउ ओके। म त पहिला त बाहिर बाहिरको मात्रै सुनिरहेको थिएँ नि त, मिस इन्डियाको अनि मिस वर्ल्डहरूको त्यो एडभोकेसीहरूमा त सुनिरहेको थिएँ, त्यति मन पर्थ्यो, तर नेपालकै कोही छैन जस्तो फिल भएको थियो। एन्ड then त्यति बेलै ठ्याक्कै त्यो स्कारसिटीमा चाहिँ श्रृङ्खलाजी आउनुभयो क्या। अनि उहाँ पनि अब आर्किटेक्ट इन्जिनियर भएपछि चाहिँ उहाँहरूको कुरा मलाई एकदमै मन पराएको थियो क्या नेपाल रिलेटेड।
ए ओके
अनि त्यही भएर यस, त्यही भएर चाहिँ मिस नेपाल चाहिँ ल है एकचोटि चाहिँ I have to experience it भन्ने कुरा भएको थियो।
ओके, त्यो फर्म भर्दाखेरि के के क्राइटेरिया हुन्छ मिस नेपालको?
हजुर, फर्म भर्दाखेरि you have to be 5'3" minimum हो त्यो हाइट, अनि एज चाहिँ 27सम्म मात्र थियो। And you have to be single, unmarried, त्यस्तो डाइभर्सी हुनु भएन।
okay.
अरू त्यस्तो खासै केही पनि छैन। एउटा पोर्टफोलियोहरू आफूले पठाउनु पर्ने हुन्छ, क्लोजअप, मिड अनि पुरै पुरै प्रोफाइलहरू पठाउनु पर्ने हुन्छ। एजुकेसन पनि 12th गरिसक्नु पर्ने हुन्छ। त्यति मात्र थियो क्राइटेरिया।
तपाईँको पिक्चर्सहरूमा सबै क्लियर थियो फिजिकली? या
सबै पुरै पठाउँदा त मेरो सबै हातहरू सबै देख्छ नि त, सबै क्लियर थियो।
या सो उहाँहरूले अडिसनलाई कल गर्नुभयो?
हजुर, इमेल पठाउनुहुन्छ खास चाहिँ, कल पनि गर्नुभएको थियो इमेल पठाएपछि चाहिँ।
या या।
हजुर।
अनि तपाईँ अडिसन, काठमाडौँ अडिसनमा जानुभयो। अनि जब भिडियो आउट भयो त्यसपछि भिडियोले एकदमै नेगेटिभ रेस्पोन्स पायो भनौँ न, होइन?
हजुर
तपाईँको कन्टेक्समा होइन, लाइक रचना म्यामको कन्टेक्समा।
हजुर हजुर,
So what was the full story? किनभने कति कुरा एडिट भएर आए जस्तो लाग्छ क्या मलाई।
यस, त्यो एपिसोड 1मै एडिट आउँछ, सबै हाल्न सकिँदैन पनि, अनि त्यही भएर पनि मिसअन्डरस्ट्यान्डिङ क्रिएट पनि भएको छ। मतलब एपिसोड 1मा चाहिँ अब सबै कुराहरू सबै कन्टेस्टेन्टको हाल्न मिलेन नि त। अब मेरो पार्ट चाहिँ एडिटेड नै हो, त्यो अगाडिको पार्ट देखाइएको छैन, जस्ट सानो पार्ट छ, त्यसमा पनि त्यो एडिटवाला भयो। अनि के भएको छ भने चाहिँ म गएँ वक गरेर, and then I go side and side, अनि बिचमा आएर चाहिँ नमस्ते, मेरो नाम रोशनी खड्का भने। अनि त्यसपछि चाहिँ मेबी फर्मर चेयरपर्सनले इन्ट्रोड्युस your self भन्नुभयो। अनि अब आफ्नो इन्ट्रोडक्सन पार्ट त अब नामदेखि लिएर करियर टु हबीसम्म मैले भनेँ। मेबी एक मिनट त गएन होला कुरा, तर भनेपछि चाहिँ तुरुन्तै त्यसपछि चाहिँ यो कुरा आएको हो खास।
हाम्रो पहिलो प्रश्न के हुन्छ तपाईँलाई थाहा छ?
पहिलो प्रश्न के हुन्छ थाहा छ होला।
के थियो पहिलो प्रश्न, के थियो भनेर चाहिँ सोच्नु भएको तपाईँले?
I think है मोस्ट अफ the कन्टेस्टेन्टको लागि पहिलो क्वेसन आफ्टर इन्ट्रोडक्सन पहिलो क्वेसन चाहिँ why miss Nepal भन्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है।
Yeah
सबैले त्यही सोच्नु भयो होला, म पनि त्यही सोचिरहेको थिएँ why miss Nepal हो कि भनेर, त्यही भएर म माथि यसरी हेरिरहेको थिएँ
you said sorry भनेर होइन?
त्यो, किनकि म बोल्दा बोल्दै बोल्दा बोल्दै उहाँले त्यो क्वेसन सोध्नु भएको थियो क्या इन्ट्रोडक्सन दिँदा दिँदै बिचमा, अनि त्यही भएर मैले सुनिनँ, अनि then sorry गरेको थिएँ। अनि त्यसपछि सोध्नुभयो, अनि त्यही पनि थाहा थिएन, म क्ल्यु पाइरहेको थिइनँ क्या, किनकि मैले सोचेको क्वेसन त्यो त थिएन नै। अनि त्यही भएर मैले त्यसपछि ए ओ भयो, अनि then मैले भनेँ मेरो एन्सर्स।
आफूलाई चाहिँ एकदम के सोध्नुभयो उहाँले भनेर एकछिन कन्फ्युज हुनुभयो कि भने तपाईँ?
किनकि उहाँले अब त्यो फर्स्ट क्वेसन के हुन्छ तपाईँलाई थाहा छ भनेर सोध्नु भएको कारणले क्वेसन्सहरूको धेरै क्लासेस भयो नि त दिमागमा, त्यो कारणले पनि कन्फ्युजन भयो। अनि मेरो हातको बारेमा त्यसरी एकदम ठाउँको ठाउँ त्यसरी पोइन्ट गरेर आउँछ भनेर चाहिँ मैले सोचेको थिइनँ नि त। अनि त्यही भएर yes I looked confuse there, अनि त्यही भएर पनि एन्सर अलिकति कन्फ्युजिङ नै थियो।
तपाईँ एक्कासी जुन कन्फिडेन्सको साथ आइराख्नु भएको थियो नि, जुन वर्क गरिराख्नु भएको थियो, पहिलो प्रश्न आउने बित्तिकै तपाईँको बोलीमा पनि त्यो फर्मलनेस देख्न सक्थ्यौँ क्या। तपाईँको बोली अलिक कामी राखेको थियो, कारण त्यही प्रश्नले हो, पहिलो प्रश्नले नै हो।
कारण त्यो प्रश्न चाहिँ के हो भने खास मलाई त अहिले सबै धेरैले सोधिसकेको छ नि त त्यो पोइन्टसम्म त मलाई, अनि मेरो लागि त त्यो प्रश्नको उत्तर चाहिँ जहिले जन्मिँदै यस्तै हो, यतिमै टुङ्गिन्छ क्या मेरो क्वेसन, त्यो एन्सर जसलाई भन्दा पनि मैले त्यो बेला चाहिँ म कामै, किनकि त्यो स्टेजमा क्युएले एकदम धेरै पोइन्ट दिन्छ तिमीलाई होइन, मतलब कसरी अगाडि बढाउने भनेर त क्युएले हुन्छ। अनि मैले जन्मिँदै यस्तै हो मात्र भनेँ भने I might look bad, मतलब answers you have to elaborate and make it beautiful नि त। अनि मेरो चाहिँ कन्सेप्ट त्यस्तो छ है, फेरि क्युएको सबैलाई त्यस्तो नलाग्ला, त्यही भएर पनि I look confuse. अनि जन्मिँदै यस्तो छ भनेर टुङ्गाउने कि म अझै भनौँ भनेर भइरहेको थियो, एन्ड then त्यही भएर कामेको कन्फ्युज लुकिङ, त्यही भएर त्यस्तै भएको।
तर फर्स्ट क्वेसन नै तपाईँको लागि बाउन्सर भयो नि त।
हजुर एकदम।
सोच्नु भएको थियो मिस नेपाल किन आउनु भएको भनेर होला भन्ने फिल भएको रहेछ तपाईँलाई।
अर मिस नेपालकै रिलेटेड भनौँ न, why miss Nepal भन्दा पनि अर मेरो करियरको बारेमा, मेरो बारेमा
या ओके, पछि त उहाँले तपाईँलाई अपलोड पनि गर्नुभयो होइन।
स्पेसिफिकली। हजुर
धेरैजनाको चासो चाहिँ के छ भने या धेरैजनालाई के नराम्रो फिल भयो भने अब रचना म्यामको चाहिँ पहिला पनि 2019मा अस्मिता महर्जन जो कन्टेस्टेन्ट हुनुहुन्थ्यो, मेकअप किन नलाएको, डिसरेस्पेक्टफुल भयो भन्ने कुराले पनि एउटा त्यो उहाँको एउटा अलिकति नेगेटिभ साइड बसिराखेको थियो कि होइन।
हजुर हजुर हजुर
अनि फेरि यो प्रश्न चाहिँ तपाईँलाई जुन आयो पहिलो प्रश्न, त्यो प्रश्न चाहिँ बरु पछि गरिदिएको भए, अगाडि चाहिँ तपाईँलाई thanks for coming भनेर अपलोड गरिदिएको भए चाहिँ अझ बेटर सुन्थ्यो भने चाहिँ सबै जनताको।
हजुर हजुर। मलाई पनि पर्सनली त्यही लाग्छ। तर म जज भए भए अरू म त्यहीँ कतै अडियन्स भए भए चाहिँ मलाई पनि यदि म जस्तै कोही व्यक्ति आउनु भएको छ भने चाहिँ उहाँको पहिला सुरु पोटेन्सियल थाहा पाउने हो नि, अनि के गर्नुहुन्छ मिस नेपालमा, के योगदान हुन्छ तिम्रो, यसरी तपाईँ आइदिनु भयो, तपाईँले यस्तो योगदान लिएर आउनु भएको छ, यस्तो यो थट्स लिएर आउनु भएको छ, for that we are very proud of you भने भए चाहिँ there would have been a different story right now होइन।
ए
अनि त्यही अपलोड ताली बजाएर I don't think so I can be celebrated. मलाई चाहिँ पर्सनली त्यस्तो लाग्छ। हार्डसिप हेर्ने हो, आफ्नो कामको लागि ताली बजाए भए मेबी I would be happy.
तपाईँलाई जुन ताली बजाइयो त्यसले तपाईँलाई त्यो मान्यता राख्दैन।
Why I am there as a Roshni, not as a differently able person होइन।
ए
अनि मतलब त्यसको केही इम्पोर्टेन्स छैन भनौँ।
सो तपाईँलाई पनि अहिले रिकल गर्दा, किन एक महिना अगाडि सुट भएको थियो होइन, तपाईँ मुभ अन पनि भइसक्नु भएको रहेछ, त्यो अनएयर त भएको थिएन नि त यो त।
हजुर हजुर।
तर यो अनएयर भएपछि फेरि तपाईँलाई अलिकति गाह्रो भयो। अलिकति सेयर गरिदिनु न यो कुरा।
मतलब म रिजेक्ट भएँ भनेर चाहिँ मेरो अडिसन डेटको 2 दिनपछि उहाँहरूको ओरिएन्टेसन भइसकेको थियो नि त। अनि त्यसको पोस्ट आएपछि चाहिँ I knew कि म रिजेक्ट भएँ।
ओके,
टु बी अनेस्ट म कन्फिडेन्ट नै थिएँ कि म अलिकति मेरो एन्सर्सहरू, मतलब मैले जुन तरिकाले तयार गरेर गएको थिएँ आफूलाई, त्यो हेरेर चाहिँ म कन्फिडेन्ट थिएँ कि म सेलेक्ट त हुन्छु जस्तो। मैले सुटकेस पनि प्याक गरिसकेको थिएँ पोखरा जान। अनि त्यही भएर म त कस्तो भइसकेको थिएँ नि त, कहाँ मेरो हाई होप कता थियो। अनि त्यो ओरिएन्टेसनको पोस्ट आउँदा त I'm एकैचोटि क्या, 2 हप्ता म कन्सिस्टेन्टली त्यसलाई नै सोचिरहेको थिएँ। 2 हप्ता राम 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 मेरो रुममै बसिरहेको थिएँ। मेरो भाइहरूले मलाई आउनु बाहिर आऊ आऊ भनिसकेको थियो कि, मतलब त्यस्तरी फ्यामिलीले नै भनिसक्नु भएको थियो क्या मलाई। अनि त्यसपछि okay now I can do this, म यसरी नै सोचेँ, यसकै एउटा बारेमा सोचिरहेँ भने त म कहिले पनि अगाडि बढ्न सक्दिनँ भनेर चाहिँ त्यसपछि मेरो भित्रको जो जुन डान्स स्किल छ, म त्यस्तो राम्रो प्रोफेसनल त होइन, बट it मेरो के हुन्छ भने अलिकति लो एनर्जी छ भने एनर्जी हाई हुँदो रहेछ क्या मेरो डान्सले गर्दाखेरि। एन्ड then I dance सिक्दै डान्स पोस्ट गर्दै त्यसपछि चाहिँ डान्स गर्न थालेँ मैले।
तपाईँले बिर्सिनु भएको थियो, तर फेरि भिडियो आयो,
एन्ड then हजुर त्यसपछि
अनएयर भयो भनौँ न,
मेबी त्यसपछि पनि 2 हप्तापछि आएको हो क्यारे यो।
अनएयर भयो 2 हप्तापछि
हजुर अँ। अनि त्यसपछि त फेरि म फर्स्ट डे मेरो बहिनीले भन्यो मलाई यो भिडियोको बारेमा होइन, यस्तो आएको छ भनेर। 4 दिनपछि मम्मी बाबालाई थाहा भयो। अनि झन् धेरै कुरा हुन थाल्यो क्या यसको, म ए तिमी त गाह्रै छौ, रिजेक्ट भयो, यस्तो यस्तो कुरा भयो सबै रिलेटिभहरूले पनि। अनि त्यसपछि त फेरि फेरि I have to deal with this again.
फेरि आफूलाई
एउटा रिजेक्सन लाइफमा एकचोटि मात्र सोचिसकेँ मैले, किन म फेरि दुईचोटि सोच्नु भएर। एन्ड then okay ठिक छ, okay come to my way, अब I will deal with it भयो। त्यसपछि फेरि एक हप्ता भएपछि अहिले त कुल डाउन भइसक्यो नि त, अहिले त कुल डाउन भइसक्यो।
अलि ठिक छ। अनि धेरैजनाको जिज्ञासा के छ भने तपाईँले त हरेक कुराहरू बोल्डली नै त्यहाँ एन्सर गरिराख्नु भएको थियो नि त, तर तपाईँ चाहिँ डिस्क्वालिफाई हुनुभयो, टप 26मा पुग्नु भएन, त्यो रिजन के हुनसक्छ? अब रिजन नै भन्दैन भन्नुभयो तपाईँले अघि होइन, रिजन चाहिँ के थियो?
ओ कहीँ रिजेक्ट
किनभने सबैले एक्सपेक्ट के गरेको थियो भने त्यत्रो अपलोड गरेपछि ताली बजाएपछि फेरि राम्रै कुरा नै तपाईँले राख्नु भएको थियो कन्फिडेन्टली, तर रोशनी किन सेलेक्ट भएन? हुन त अहिले मिस नेपाल फाइनल भइसक्यो होइन?
अब भइसक्यो। सो कुनै पनि लाइक सबै रिजेक्सनमा अब उहाँहरू त अब त्यत्रो वर्षदेखि जजमेन्ट गरिराख्नु भएको छ, maybe they know who is she भनेर होइन। रचना म्यामलाई त ओजी पनि भनिन्छ नि त, एकदम थाहा हुन्छ उहाँलाई कुन केटी सी will go भनेर।
ओरिजिनल ग्याङ्स्टर है।
यस, अनि maybe she didn't see me as that or maybe अरू अब त्यहाँ त मार्किङ भइरहेको हुन्छ, कुनै कति कमी भयो होला नम्बर्सले।
फेरि ओजी भने कतिलाई थाहा नहोला होइन। yeah.
मेरो एन्सर चाहिँ अब मेबी because त्यो जुन एन्सर अगाडि मैले भनेँ होइन मेरो हातको बारेमा, मेबी त्यो कारणले चाहिँ म शिवर भएँ, मैले कन्फिडेन्स देखाइनँ आफ्नै बारेमा बोल्नलाई, त्यो कारणले म सेलेक्ट भइनँ कि भन्ने सोध्छु। त्यसपछिको क्वेसनहरू त I gave it very nicely, राम्रोसँग दिएको थिएँ।
अनि जति हामीले देखाएको थियौँ, अब जति स्क्रिनमा देखिएको थियो, किनभने कति कुरा चप हुन्छ, एडिट हुन्छ, त्यो हामी सबैलाई थाहा छ।
हजुर।
तर टप 26 होइन, टप 26मा चाहिँ तपाईँ हुनुपर्छ भन्ने सबैलाई लागेकै कुरा हो क्या। त्यो सिभरिङ पार्टलाई हटाइदिउँ न, त्यो भनेको त it's like त्यो कति कुराले हुन्छ, त्यो ठुलो प्लेटफर्म हो, नर्भस जो पनि हुन्छ, कोही पनि पर्फेक्ट छैन होइन।
त्यहाँ गएर
सो तपाईँ हुनुपर्छ, हुनुपर्थ्यो भन्ने सबैको थियो कि।
मलाई पनि थियो भने नि, मैले चाहिँ मिस नेपाल अडिसनमा जानुभन्दा अगाडि नै म कन्टिन्युसली म क्युएमा आफ्नो मेरो दिइरह मतलब म वर्क गरिरहेको थिएँ क्या क्युए दिनको लागि, एन्सर्सहरू दिनको लागि, वर्कको लागि म प्र्याक्टिस गरिरहेको थिएँ, because I didn't had a work त्यति बेला। I had enough time, मलाई अडिसनमै राम्रो गर्नको लागि इनफ टाइम थियो भने। अनि म कन्फिडेन्स पनि थिएँ आफूलाई, मतलब एटलिस्ट फिनालेको नसोचौँ, कन्टेस्टेन्ट एज अ कन्टेस्टेन्ट जानु नै it's a big thing, I can go भनेर त्यो माइन्डमै राखेर मैले एकदम प्र्याक्टिस गरेको थिएँ। अब it didn't happen in my way, मैले सोचेको जसरी। सो अब कति सोच्नु त्यसको बारेमा भइरहेछ अहिले चाहिँ।
ओके, सो अहिले त सबैजनाले रचना म्याममाथि नै क्वेसन गरिराख्नु भएको छ, रुड, एकदम रुड हुनुहुन्छ उहाँ होइन, उहाँलाई जज प्यानलमा किन राखेको, मिस नेपाल खास बोयकट हुनुपर्ने, धेरैजनाको त्यो आफ्नो पर्सेप्सन हो। So what do you think Rachana ma'am, तपाईँलाई चाहिँ पर्सनली कस्तो लाग्यो? Was she right or wrong, के छ?
यदि मैले उहाँलाई त्यो क्वेसन, मलाई त्यस्तो क्वेसन गर्नुभयो भनेर मैले नराम्रो भनेँ भने I think I would be wrong क्या, किनकि मलाई कतिले सोध्नु भएको छ होइन। यदि त्यो क्वेसन सोध्दैमा मेरो कन्फिडेन्स लेभल लो हुन्छ भने I haven't worked on myself राम्रोसँग, म त्यसरी लिन्छु। म उहाँलाई चाहिँ you did a wrong, मलाई यसरी नसोधिदिनु भनेर चाहिँ गुनेगार के भन्नु यस त्यस्तो म भन्दिनँ उहाँलाई एकदम नराम्रो, because म त्यहाँ गएर कति नै मिनट बोलेर उहाँसँग होइन, I can't know her totally, उहाँको पर्सनालिटी। अब as a जज maybe she is doing a very good job or not होइन, म जजमेन्ट त्यति छिटो गर्दिनँ, त्यति 3-4 minute, maybe 5 minutes I have to work with her very nicely, त्यसपछि थाहा हुन्छ होला कस्तो मान्छे हो भनेर, उहाँ रुड हुनुहुन्छ कि हुनुहुन्न।
ओके,
पर्सनली त you can't know, मतलब मेरो बहिनी पनि कस्तो छ भनेर मेबी मलाई थाहा छैन फुल्ली। सो मलाई नराम्रो मतलब त्यो क्वेसन गरेर नराम्रो हुनुभयो म भन्दिनँ उहाँलाई, त्यस्तो चाहिँ म आउँदै आउँदैन कि म कस्तो नराम्रो गर्नु, मेरो कारणले चाहिँ उहाँलाई यति हेट आइरहेछ भनेर I feel कस्तो, त्यही भएर पनि म नबोलिरहेको क्या, म कसै कमेन्टमा पनि रिप्लाई नदिइरहेको टाइपको भएको क्या खासै।
बरु तपाईँलाई चाहिँ फिल भइरहेको छ कि त्यो फुटेजले गर्दा बरु उहाँले हेट पाइराख्नु भएको छ। Okay,
मतलब I think कस्तो काइन्डनेस के भन्नु, मलाई त त्यो मन नै आउँदैन क्या उहाँलाई हेट गरौँ, किनकि कतिलाई हेट गर्नु म होइन लाइफमा, मतलब यसरी क्वेसन सोध्ने त कति छन् कति छन्, I can't hate all them, question गर्दैन म। Yes, I won't hate her.
that's good gesture from Roshni, एकदम राम्रो जेस्चर हो, किनभने त्यो उहाँको जब थियो होला, उहाँको रेस्पोन्सिबिलिटी थियो होला, वे भएन होला, त्यो आफ्नो पर्सेप्सन राखिराख्नु भएको सबैजनाले।
हजुर, यस, त्यसरी लिने। हजुर,
बट रोशनीको कन्टेक्स्टमा मलाई अहिले तपाईँ जज गर्नुहुन्न।
म नराम्रो हो राम्रो हो म भन्दिनँ, एज अ जज भेटेको हो त्यहाँ होइन, अब जज गर्नुपर्ने उहाँको काम होला, तर अब कसरी जज गर्ने भनेर पिपुल are saying it, मलाई पनि राम्रोसँग थाहा छैन, मैले भर्खर लाइफमा टेकेको हो भनौँ, कस्तो मान्छे हुन्छन्। सो यस, उहाँ
तर तपाईँ चाहिँ जज हुनुभएको भए
हजुर
तपाईँको पहिलो प्रश्न त्यो हुन्थ्यो?
अह, मेरो त मलाई म हुँदैन थियो, मेरो त्यस्तो क्वेसन हुँदैन थियो। मतलब पहिला सुरु त्यो मान्छेको बारेमा जान्नु, अनि त्यसपछि चाहिँ फिजिकल्ली जान मिल्थ्यो होला, बट म त्यो सोध्दै सोध्दिनँ थिएँ।
मिल्छ।
यदि किन इम्पोर्टेन्ट छ र, मेरो एडभोकेसी इम्पोर्टेन्ट हो नि त मिस नेपालको लागि त। मेरो हात छ कि छैन, त्यो मान्छे डिजेबल हो कि होइन भन्ने त्यो मेरो माइन्डमा चाहिँ हुँदैन थियो। As a judge I won't ask that, म सोद्धा पनि सोध्दिनँ थिएँ। If she wants to share it then त्यो डिफ्रेन्ट स्टोरी हुन्छ। एडभोकेसी हो मिस नेपालमा त अगाडि सोध्नुपर्ने।
मिस नेपालको क्राइटेरिया के छ? डिफ्रेन्टली एबल पिपल है, ठाउँ छ कि छैन, खास के हो?
फर्म भर्दा हजुर, थिएन।
अडिसनमा त बोलायो, फर्ममा त्यो थियो कि छैन? थिएन।
अब उहाँहरूले मेरो प्रोफाइल हेरेरै बोलाउनु भएको, फोटो पठाइहाले हुन्छ। अब बोलाउनु भयो भनेपछि त maybe there is not any criteria about it. इन्टरनेसनलमा छ कि छैन मैले त्यस्तो जानकारी पाएको छैन। अब कोही गएको पनि छैन नि त अहिलेसम्म, अनि सो थाहा छैन।
तर I think यस्तो हो, तपाईँ डिफ्रेन्टली एबल भएर हामीले पनि भने होइन, जानु पर्थ्यो, हुनु पर्थ्यो भने होइन, जुन ब्युटी विथ कन्फिडेन्स भन्ने कुरा आउँछ नि प्याजेन्टमा,
हजुर, ब्युटी विथ पर्पज।
हरेक कुरा त्यो पर्पजमा कन्फिडेन्स पनि आउँछ, ब्रेन पनि आउँछ होइन।
हजुर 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 हजुर
I think तपाईँ एउटा राम्रो रिप्रेजेन्टेटिभ हुन सक्नुहुन्थ्यो कि होइन, तर अब उहाँहरूको क्राइटेरिया अहिले पनि ट्रान्सपेरेन्ट छैन मलाई चाहिँ लाग्छ कि।
हजुर, त्यो एकदम हजुर हजुर।
अब किन मिस युनिभर्समा त छ नि त, चबी पनि जानुभएको छ, डिभोर्स्ड पनि जानुभएको छ होइन, म्यारिड पनि भाग लिन पाउँछ। सो मिस नेपाल चाहिँ थाहा छैन मलाई, I don't know के छ क्राइटेरिया।
अब मैले पनि भर्खर भर्खर मतलब उहाँहरूको त्यही यो के अरे पोलिसिजहरू भर्खर भर्खर जानिरहेको होइन। हुन चाहिँ अब आफ्नो इच्छा छ जानुपर्छ भन्ने थाहा छ, म गएँ, म सेलेक्ट भइनँ, आएँ होइन। अब अर्को थाहा छैन, त्यस्तो राम्रोसँग पोलिसी डिक्लेयर छैन बाहिर, मेबी मतलब भिजिबल छैन पोलिसिज।
ओके, अब के what did you learn then? जुन सोच्नु भएको थियो, जुन हल्ला थियो बाहिर, मिस नेपाल प्याजेन्ट गएर वुमन एम्पावरमेन्ट हुन्छ भन्ने चाहिँ मूर्खता हो भन्छ नि त धेरैले होइन।
हजुर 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 हजुर
तर तपाईँले भने जस्तै एकचोटि गएर त हेर्न पऱ्यो, I need to feel it. तपाईँ जानुभयो, You felt it, के छ अब एक्सपिरियन्स, फिलिङ्स के छ?
हजुर। अब एक्सपिरियन्स मतलब I have to feel it भनेको as a contestant I have to feel it so that I can know कि कस्तो चाहिँ प्लेटफर्म हो, कस्तो चाहिँ गर्छ यसले मलाई होइन, मेरो प्रिन्सिपल कसरी चाहिँ चेन्ज गर्छ भन्ने कुरा I have to see it before I मतलब जज गर्नुभन्दा अगाडि होइन। त्यति अडिसनमै गएर एन्ड यति कुरा सोच्नु, मेरो पहिलाकै आइडियाहरू एकदम आएर बिचमा यस्तो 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 क्लास भइरहेछ, अब
तपाईँले एक्सप्लोर गर्न पाउनु भएन? पाएन।
पाएन क्या मैले एक्सप्लोर गर्नुभन्दा अगाडि नै रोकियो क्या, त्यो दिएन नि त मलाई एक्सपिरियन्स गर्न।
ओके,
अब मेरो रिजेक्सन।
अलिकति टफ वर्ड भन्दाखेरि रिजेक्सन। या
तर बाहिरको वर्ल्ड मिस वर्ल्डहरू मलाई त मन पऱ्यो त मिस वर्ल्ड हो नि त खास त होइन। अब मिस वर्ल्ड जान त मिस नेपाल हुँदै जानु पऱ्यो। अनि त्यही भएर मिस वर्ल्डमा चाहिँ जुन खास यो Miss World, Miss Nepal, it's not about just modelling होइन, it's about the ways they speak हो नि त। खास फेमिनिटी इम्पावरमेन्टको कुरा छ नि, उहाँहरूले कसरी बोल्नुहुन्छ र चेन्ज हुन्छ भन्ने कुरा हो क्या खास चाहिँ। सो मैले त मिस वर्ल्डको त्यो क्युए राउन्डमा उहाँहरूको एन्सर सुनेर, मिस इन्डियाको जुन हुनुहुन्छ वर्ल्डहरू, उहाँहरूको कुरा सुनेर चाहिँ यसमा एकदम म पनि कन्फिडेन्ट भएको उहाँलाई हेरेर। So yes, so there is empowerment, एकजनालाई त गरिरहेछ नि त इम्पावर, मलाई त त्यस्तो लाग्छ है।
बुझेँ, इन्सपायर हुनुभयो।
अब मलाई गरिरहेछ, मेरो लेभल, मेरो कन्फिडेन्स लेभल बढाइदिएछ, so it's good for me, it's a dream होइन, मेरो ड्रिम हो।
okay,
अनि ड्रिममा नगइकन पहिल्यै ब्याड साइडहरूमा त सुनेर म जान्न भन्न मिलेन। Go for it, experience it, good हो कि ब्याड हो, यु जज your self.
तर धेरै फर्मर कन्टेस्टेन्ट्सहरूले अहिले त भिडियोजहरू कति मिस नेपालको कन्टेक्स्टमा उहाँहरूले नेगेटिभ कुराहरू ल्याइराख्नु भएको छ, कसैको क्युएनए भिडियो हटाइदियो अरे होइन, कोही माथि चाहिँ अन्याय भयो भने अहिले त भिडियोहरू कति आइरहेको छ नि त।
हजुर
त्यो कुरा त तपाईँले पनि सुनिराख्नु भयो होला अहिले पनि है।
हजुर हजुर, कुनै कुनै।
सो कता न कता गुड साइड त छ होला, ब्याड साइड पनि देखिराखेको छ।
हजुर
I think hidden treasure लगायत जतिजनाले ब्युटी प्याजेन्टहरू अर्गनाइज गर्नुहुन्छ, प्लिज थिङ्क पोजिटिभ अनि राम्रो गरिदिनु होला, होइन? हामी त्यही नै भन्न चाहन्छौँ।
हजुर, त्यही। अब 20, 18देखि 27 वर्षको केटीहरू गइरहेछ, एउटा ड्रिम लिएर गइरहेछ होइन। त्यहाँ राम्रो नराम्रो उनीहरूलाई पनि थाहा छैन भित्री कुराहरू त। त्यहाँ गइसकेपछि चाहिँ सकेसम्म उनीहरूको ड्रिम चाहिँ पुरै क्र्यास नहोस् कि, एकदम हुन्छ नि पिसेसमा नहोस्। एउटा ड्रिम लिएर गइरहेछ, so maybe make them feel proud of themself. इम्पावरमेन्टको कुरा छ भने ब्याड साइडले गर्दाखेरि त्यसलाई नराम्रो चाहिँ नबनाइदिउँ। भित्रै पनि, भित्रै मान्छेहरूले पनि उहाँहरूलाई चाहिँ वर्क अन it अलिकति धेरै राम्रोसँग, हाम्रो केटीहरू गइरहेछ राम्रोसँग।
हो नि, होइन, यदि त्यहाँ फुलफिलमेन्ट पुरा हुँदैन भने कमसेकम राम्ररी सम्झाएर बुझाएर तिम्रो यो यो कमी छ, रिजन चाहिँ दिन पऱ्यो, होइन?
हजुर। हजुर हजुर हजुर।
तर धेरै ट्रान्सपेरेन्सीहरू छैन, सो त्यसले गर्दाखेरि धेरै डिमोटिभेट हुने र ब्याड साइडहरू बाहिर आउने भइरहेको कारण चाहिँ यो जस्तो लाग्छ मलाई। त्यही भएर if you're rejected once, I think reason के हो त भनिदिनुपर्छ।
त्यस्तो मासमै भन्नु परेन, एउटा वान टु वान भएर पनि रिजन भनिदिँदा भयो।
क्या
थाहा हुनुपर्छ नि त आफूले पनि के इम्प्रुभ गर्नुपर्ने रहेछ, म किन सेलेक्ट भइनँ यसरी। सो त्यस्तो जसरी जसले जसले भन्दै हुनुहुन्छ मिस नेपाल चाहिँ यस्तो भयो मेरो, त्यो भएन भनेर क्वेसन गर्न पनि जानुभयो भन्ने कुरा आएको थियो। यही कुराहरूले गर्दा चाहिँ कतिको ड्रिमहरू अहिले क्र्यास भइसक्यो भनेर त्यही अलिकति नराम्रो लागिरहेछ, त्यही हो।
तर रोशनीको कन्टेक्समा I just want tell, हुन त रोशनीलाई पनि फिल भइसक्यो होला, एउटा ड्रिम फुलफिल भएन भने अर्को ढोका खोलिन्छ भन्छ नि।
हजुर।
सो अर्को ढोका खोले जस्तो पनि लाग्छ रोशनीको कन्टेक्समा चाहिँ। People wanna know you, अहिले तपाईँ रिकगनाइज भइराख्नु भएको छ, होइन? वे जे पनि होस्, होइन, तर तपाईँको हार्डवर्क त छ नि त, मैले अघि पनि भने।
हजुर। हजुर।
सो अहिले तपाईँलाई मान्छेहरूले एकदम एप्रिसिएट गरिराख्नु भएको छ। सो अब अरू कामहरूलाई पोजिटिभ वेमा अगाडि लानुहोस्। I think people will support you अब।
हजुर। अब मतलब मिस नेपाल मात्र त मेरो एन्ड गेम थिएन नि त। I have so many plans. मेरो मिस नेपाल जानुको जुन गोल थियो, जुन जे जे लिएर गएको थिएँ, म यो प्रेजेन्ट गर्छु भनेर गएको थिएँ, त्यो प्रेजेन्ट त्यहाँ त्यो स्टेजमा गर्न नपाए पनि there are so many medium होइन, प्लेटफर्महरू छ। म मेरो जे कामको लागि त्यहाँ गएको थिएँ त्यो काम चाहिँ म अरू माध्यमहरूबाट पनि गर्न सक्छु। So yes, there are ways. म रनवेमा अलिक टाइम दिन्छु, भएन भने अर्को कुराहरू पनि I have some plans. फ्युचरमा मलाई हेरिराख्नु अनि सपोर्ट गरिराख्नु सबैजनाले।
डेफिनेटली धेरैजना सपोर्ट पनि गर्नुहुन्छ। तपाईँले राम्रो काम गर्नुहोस्, पोजिटिभ काम गर्नुहोस् अनि अझै धेरैजनालाई मोटिभेट गर्नुहोस्, हामी त्यही नै चाहन्छौँ।
यस, thank you.
And thank you so much for your time. अनि केही छ भन्नुपर्ने अन्तिममा? How was experience? यो फर्स्ट पडकास्ट होला, फर्स्ट इन्टरभ्यू होला, होइन? ओभरअल जे भए पनि, होइन, पडकास्ट भन्दा पनि हुन्छ, इन्टरभ्यू भन्दा पनि हुन्छ।
हजुर।
सो कस्तो रह्यो पहिलो एक्सपिरियन्स?
अब लाइफ मतलब मैले पनि लाइफमा धेरै लर्न त गरेको छैन होइन। अब मैले कहाँ कसरी बोल्नुपर्ने मेबी I don't know, त्यो यहाँ अलिकति गल्ती भइदिएमा माफ गर्नु कुनै कुरा। मतलब you can tell me always होइन, के गलत गरिरहेको छु अनि सपोर्ट मी। मलाई मेरो फ्यामिलीहरूबाट त मलाई सपोर्ट मिलिरहेछ, बट मैले चाहिँ आउटसोर्सबाट पनि सपोर्ट पाएँ भने चाहिँ I can do lot more things.
Okay, nice.
So yes, मलाई चाहिँ सपोर्ट गरिराख्नु, मेरो पोटेन्सियल मेरो कामले गर्दा मलाई एकदम माया दिइराख्नुहोस्। Thank you.
yeah, तपाईँले भनेको एउटा कुरा चाहिँ मलाई अझै नै हिट अन के गरिरहेको छ भने त्यो सिम्प्याथी पार्टलाई साइडमा राखेर सिम्प्याथी दिएर चाहिँ मलाई सपोर्ट भन्दा पनि support me for my hard work.
हजुर हजुर हजुर। Yeah, support me as a Roshni, मतलब रोशनी मात्रलाई हेर्नुहोस्, रोशनीको काम मात्र हेर्नु क्या, not as a differently able रोशनीको काम होइन। त्यो सिम्प्याथीलाई अलिकति साइडमा मेबी अलिकति मात्र थाहा छ केयर हुन्छ होइन, सिम्प्याथी दिन मन लाग्ला, तर मेरो कामलाई मात्र पहिला हेरिदिनु भयो भने चाहिँ there will be lot of changes. अघि चेन्जेसको कुरा भएको थियो नि, so yes, thank you so much.
Right. Thank you so much, Roshni. Thank you so much.